दूतावासबाट इन्जेक्टेड व्यक्तिहरू त्यो अगस्त 15मा त्यहाँ भात खान जान्छ, बासी भात खान होइन। त्यो अब दशैं आउनु लाग्यो, त्यो वाइन पनि लिन जान्छ।
ती भिडियोहरू सुरक्षित पनि छन्।
अब दशैं आउनु लाग्यो, वाइन पनि लिन जान्छन् तिनीहरू। खसीको मासु, खसी किन्ने पैसा र वाइन पनि लिन जाँदैछन्। अब बिस्तारै बिस्तारै जान्छन्। अब तपाईँहरू सिंहदरबारको रिपोर्टिङ गर्नुहोस् क्या, निजामती कर्मचारीले कति ट्रक चाहिँ इन्डियन एम्बेसीको रक्सी खाँदो रहेछ भनेर गर्नु नि तपाईँहरू। 38,000 चाहिँ नेपालको कर्मचारीहरूले चाहिँ भारतीय दूतावासबाट तलब खान्छन् भनेर त्यसै भनेको हो र भने उहाँले। एउटा उहाँहरू चाहिँ भूमिगत हुने भन्ने कुरा गर्नुभयो। अनि अहिलेको जमानामा भूमिगत चाहिँ सम्भव छैन भनेर चाहिँ मैले आफ्नो रायको राखेको थिएँ। दोस्रो नम्बर चाहिँ 34 जनाको केन्द्रीय समिति बनाइएको थियो। 34 जनाको केन्द्रीय समितिमा चाहिँ 12 जना चाहिँ को एकपटक पनि अनुहार नदेखेका व्यक्तिहरू थिए त्यहाँ। हेर्नुहोस्, पार्टीको कुनै लिखित कुरा हुँदैन होइन, तर मैले बोलेको कुरालाई सबैले मानिदिनुपर्छ भनिसकेपछि अब हामी जस्तो व्यक्ति एउटा विधि विधान पद्धति, पार्टी भनेको त विधि विधान पद्धति अनुसार चल्ने हो नि त। घटनालाई अतिरञ्जित गर्नुपर्छ। अतिरञ्जित गरेर चाहिँ विदेशमा भएका, नेपालमा भएका भन्नुभएको छैन है, विदेशमा भएका जनताहरूलाई चाहिँ जो नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ इमोसनल ब्ल्याकमेलिङ गर्ने हो र त्यसको आधारमा चाहिँ पार्टी निर्माण गर्ने। त्यो पार्टी निर्माण गर्ने फेरि उहाँहरूको योजना पनि थिएन। ब्रह्मा विष्णु महेश्वर सबै चोरै चोर हो, तिमीहरूको के नयाँ भिजन छ होइन, के नयाँ कार्यदिशा छ, करायो भन्दा उफ्र्यो भन्दा हुन्छ। म एउटा हिन्दूको छोरो हेर्नुहोस्, मैले पनि अहिले हिन्दू धर्म मान्छु, तर जसले जात र धर्मको कुरा गर्छ नि त्यो चाहिँ नालायक हेर्नुहोस्। इन्डियन एम्बेसी, कोही पाकिस्तानी एम्बेसी, कोही चाइनिज एम्बेसी, युरोपियन युनियनदेखि लिएर पश्चिमाको तपाईँको पेरोलमा चलेका चाहिँ छन् फेरि। र विज्ञहरू भन्ने पनि फेरि छ भने विज्ञहरू भन्ने समेत पनि पेरोलमा चलेर चाहिँ उनीहरूको एजेन्डा स्थापित गर्न चाहिँ उहाँहरू चाहिँ लागि पर्नुभएको छ। तर विज्ञहरूले चाहिँ तपाईँको दूतावासमा गएर नक्सा बेच्दो रहेछन्। सिमाना सम्बन्धी तपाईँको इन्टरभ्यू थियो सगरमाथा टेलिभिजनमा, त्यतिखेर जाँदा बाटोमा थर्कायो, त्यो बिजुली बजार पुलको त्यो झलुङ्गे पुल जस्तो एउटा पुल छ नि पारिपट्टि, त्यहाँबाट तरेर जाँदाखेरि ती थर्कायो हेर्नुहोस्, तेरो गर्दन चिलाएको हो भनेर ती थर्कायो हेर्नुहोस्। त्यसले मोदीको भ्रमण हुँदाखेरि चुपचाप हेर्नुहोस् है, लिपुलेक लिम्पियाधुराको कुरा उठ्यो कहिले उठेन नि, सुस्ताको कुरा उठ्यो कहिले उठेन, कहिले सत्ता टिकाउने नाममा चाहिँ भारततिर ढल्किने, आशीर्वाद लिने भनौँ न, ढल्किने भन्दा पनि सोझो भाषामा सबैले बुझ्ने भाषामा भन्दाखेरि आशीर्वाद लिने, मोदीले तथास्तु भनेपछि सरकार टिक्छ भन्नेतिर लाग्ने, त्यहाँ नमिलिसकेपछि फेरि काउन्टर दिनेको निमित्त, भारतलाई काउन्टर दिनुको निमित्त फेरि चिनतिर ढल्किने अथवा चिनको आशीर्वाद माग्ने।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग सीमा सम्बन्धी विशेष कुराकानी गर्नको लागि आजको संवादमा हेमन्त सेढाईजी हुनुहुन्छ। नागरिकता विज्ञ, राजनीतिक विश्लेषक तथा सीमाविद हुनुहुन्छ। हेमन्त सेढाईजी, स्वागत गर्न चाहन्छु यहाँलाई PNB खबर.com।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ
तपाईँको सामाजिक सञ्जालमा एउटा विज्ञप्ति देखेको थिएँ, के हो त्यो विज्ञप्ति?
हजुर। त्यो चाहिँ एउटा राजनीतिक सङ्गठनसँग जोडेर होइन, जुन मसँग जोडेर चाहिँ विभिन्न किसिमका भ्रमहरू सिर्जना भएको थियो। त्यो भ्रमहरू चिर्नको निमित्त चाहिँ मैले विज्ञप्ति मार्फत चाहिँ त्यो कुरा होइन, कपोकल्पित र भ्रामक कुराहरू हो त्यो। त्यस कारणले गर्दाखेरि यसको पछाडि नलाग्नुको निमित्त चाहिँ मैले आफ्ना फ्रेन्ड र फेलोसिपहरूलाई चाहिँ जो हुनुहुन्छ मेरो तपाईँको हिजोका दिनदेखि आजसम्म राष्ट्र, राष्ट्रियता र राष्ट्रिय एजेन्डामा जसरी म चाहिँ अडिग रहेर आफ्नो एजेन्डाहरू प्रस्तुत गर्दै गइरहेको थिएँ र त्यो उहाँहरूलाई चाहिँ चोट नपुगोस् भनेर चाहिँ, किन भन्दा कपोकल्पित भ्रामक कुराहरू थिए त्यहाँ होइन, त्यसको चाहिँ मैले चाहिँ खण्डन गरेको हो।
अलिकति क्ल्यारिफाई गरिदिउँ। तपाईँ एउटा अभियान म सचेत नेपाली भन्ने अभियानमा काहीँ कतैबाट जोडिनु भएको थियो, त्यहाँ जोडिन पुग्नुभयो, उनीहरूले पार्टी गठन गर्ने भने त्यस पछाडि तपाईँ त्यो पार्टीमा आबद्ध हुन चाहनु भएन, त्यहाँबाट निस्किनु भयो र तपाईँलाई चाहिँ त्यहाँबाट विदेशीको दलाल भनेर उनीहरूले त्यसकारण हामीले निकालेको भन्ने जस्तो प्रतिक्रिया दिए।
हजुर, हो, हजुर हजुर हजुर
त्यस पछाडि तपाईँले त्यसको खण्डन गर्नुभयो।
हजुर हजुर हो। होइन, मैले छोड्न चाहिँ तेस्रो दिनमै छोडेको थिएँ होइन।
हजुर।
तेस्रो दिनमा छोडेर म जान छोडिसकेपछि, त्यहाँ कार्यालयमै जान छोडिसकेपछि त्यहाँ तिन चारवटा कुराहरू भएका थिए, त्यसको चाहिँ मैले प्रतिवाद गरेको थिएँ। एउटा उहाँहरू चाहिँ भूमिगत हुने भन्ने कुरा गर्नुभयो, अनि अहिलेको जमानामा भूमिगत चाहिँ सम्भव छैन भनेर चाहिँ मैले आफ्नो रायको राखेको थिएँ, पहिलो नम्बर। दोस्रो नम्बर चाहिँ 34 जनाको केन्द्रीय समिति बनाइएको थियो। 34 जनाको केन्द्रीय समितिमा चाहिँ 12 जना चाहिँ को एकपटक पनि अनुहार नदेखेका व्यक्तिहरू थिए त्यहाँ हेर्नुहोस्।
भेट्दै नभेटेको, देख्दै नदेखेको।
भेट्दै नभेटेको, देख्दै नदेखेको। अनि उहाँहरूले भन्दाखेरि चाहिँ एउटा समथिङ के मोर्चाको होइन व्यक्तिहरू, उहाँहरू चाहिँ अहिले जेलमा हुनुहुन्छ, जेलमा भए तापनि उहाँहरू छुटेपछि पार्टीमा आउनुहुन्छ भन्ने हिसाबले उहाँहरूले त्यो राखिएको देख्यो। त्यस कारणले गर्दाखेरि मैले त्यसको प्रतिवाद गरेँ, किनभने एकपटक नदेखेको व्यक्तिलाई पार्टीको केन्द्रीय समितिमा ल्याउन सकिँदैन भन्ने मैले कुरा त्यहाँ राखेँ। तेस्रो कुरो भनेको चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने, अब म नाम लिन चाहन्न उहाँको होइन, तर उहाँले के भन्नुभयो भने मैले जे भन्छु त्यो कुरालाई सबैले मानिदिनुपर्छ, अर्थात् पार्टीको कुनै लिखित कुरा हुँदैन होइन, तर मैले बोलेको कुरालाई सबैले मानिदिनुपर्छ भनिसकेपछि अब हामी जस्तो व्यक्ति एउटा विधि विधान पद्धति, पार्टी भनेको त विधि विधान पद्धति अनुसार चल्ने हो नि त होइन, सिस्टम हुन्छ त्यहाँ, त्यो अनुसार चल्नुपर्ने होइन।
तर त्यो अनुसार नचलिसकेपछि व्यक्तिवादी हाबी भइसकेपछि त हिजो त्यो जङ्गबहादुरको पालाको जस्तो राणाको जस्तो भयो, निरङ्कुश भयो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ छेड्नुपर्छ भनेर चाहिँ मैले यो म स्वीकार गर्न सक्दिनँ भनेर चाहिँ म निस्किसकेपछि फेरि मैले आफ्नो त्यो उहाँहरूको त्यो ग्रुपहरूमा पनि सबै कुरा राखिदिएँ होइन, 4-5 दिन अगाडि नै राखिदिएको थिएँ।
अलिकति जोडौँ न।
त्यसपछि धेरै साथीहरू पनि त्यहाँबाट बाहिरिनु भयो यो कुरा थाहा पाइसकेपछि र त्यसपछि उहाँहरूले चाहिँ विभिन्न किसिमका फन्डाहरू होइन, भनौँ न आक्षेपहरू, व्यक्तिको एउटा तपाईँको व्यक्तिमाथि चाहिँ एउटा आक्षेप लगाएर चाहिँ चरित्र हत्या गर्ने किसिमका कामहरू चाहिँ उहाँहरूले गर्नुभयो र त्यसको चाहिँ मैले त्यसपछि खण्डन गरेर चाहिँ विज्ञप्ति जारी गरेको।
आक्षेपहरू लगाउनु। यो तपाईँले भन्नुभयो नि जङ्गबहादुर राणाको पालाको शैली भनेर, पछिल्लो समय मैले अरू अभियानका व्यक्तिहरूको पनि चरित्र हेर्दाखेरि आफू मात्रै फोकल पोइन्टमा हुनुपर्ने होइन, केन्द्रबिन्दुमा आफू हुनुपर्ने र अरू कोही हाइलाइटमा नआओस् भन्ने चाहने होइन, र व्यक्तिवादी चरित्र बेसी हाबी भयो कि होइन, अथवा सेल्फ पब्लिसिटीमा चाहिँ ज्यादा रमाउने खालका अभियन्ताहरू धेरै भयो कि जस्तो देखिन्छ कि देखिँदैन यो चरित्रले?
हजुर हजुर हजुर। चारवटा कुरा देखियो हेर्नुहोस् अहिले पछिल्लो समयमा हेर्नुहोस् है। एउटा मौसमी राष्ट्रवाद देखियो हेर्नुहोस् है, एउटा अन्धो राष्ट्रवाद देखियो, एउटा घोडा टेक्ने राष्ट्रवाद देखियो, एउटा चुप राष्ट्रवाद देखियो, तर आँखा देख्ने राष्ट्रवाद एउटामा पनि अहिले देखिएन हेर्नुहोस् अभियन्ताहरूमा हेर्नुहोस् है, अभियन्ताहरूमा हेर्नुहोस् है।
एक्ज्याक्टली अभियन्ताहरूमा
र जति उनीहरूले पार्टी निर्माण गरे पनि अथवा जे गरे पनि अभियान अगाडि बढाए पनि उहाँहरूको एउटा थिम छ हेर्नुहोस्, म तपाईँलाई आज डिस्क्लोज गर्छु उहाँहरूले भनेको कुरा हो। उहाँहरूले के भन्नुभएको छ भने विदेशमा रहेका नेपालीहरूलाई इमोसनल ब्ल्याकमेलिङ गर्ने हो भन्नुभएको छ उहाँहरूले। इमोसनल ब्ल्याकमेलिङ गर्ने, ठुला ठुला कुरा गरिदिने हेर्नुहोस् है।
मलाई अलिकति जोड्छु, जस्तो मलाई अर्को अभियानका एकजना चर्चित अभियन्ता छन्, पछिल्लो समय मसँग अलिकति टसल पनि परेको थियो, उहाँको बारेमा नि कुराकानी गर्दाखेरि चाहिँ उहाँले एकजना व्यक्तिलाई भन्नुभएको छ, दाइ जनता भनेका भेडा हुन्, भेडाहरूलाई जति सक्ने उफार्ने हो भन्नुहुँदो रहेछ कि।
हजुर हजुर हो, उहाँले पनि त्यही भन्नुभएको थियो। उहाँहरूले पनि कुरा त्यही थियो कि हामीले चाहिँ अलिकति अतिरञ्जित गरिदिने होइन, घटनाक्रमलाई अतिरञ्जित गरिदिने गर्नुपर्छ। उहाँको कुरा हेर्नुहोस् है, घटनालाई अतिरञ्जित गर्नुपर्छ, अतिरञ्जित गरेर चाहिँ विदेशमा भएका, नेपालमा भएका भन्नुभएको छैन है, विदेशमा भएका जनताहरूलाई चाहिँ जो नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ इमोसनल ब्ल्याकमेलिङ गर्ने हो र त्यसको आधारमा चाहिँ पार्टी निर्माण गर्ने। त्यो पार्टी निर्माण गर्ने फेरि उहाँहरूको योजना पनि थिएन। पार्टी निर्माण गर्न जसले योजना बनाउनु भएको थियो उहाँहरूलाई त निकालि नै सक्नुभयो उहाँहरूले, कुरो भयो नि। त्यहाँ कतिसम्म थियो भने म तपाईँलाई भन्छु, पार्टी गठन गर्ने बेलामा एउटा विधि विधान पद्धति अनुसार हुनुपर्छ नि होइन, भेलाको मिटिङ चाहिन्छ, माइन्युट गर्नुपर्छ। त्यहाँ एकजनालाई पनि भेलाको माइन्युट लेख्नै आएन हेर्नुहोस्।
एक्ज्याक्टली।
त्यो भेलाको माइन्युट पनि म र धर्मराज एकजना बजगाई भन्ने हुनुहुन्छ, हामी दुईजनाले त्यो माइन्युट गरिदिएको हेर्नुहोस् है, भेलाको माइन्युटदेखि लिएर सबै कुरा। तर त्यसो भइसकेपछि जब केन्द्रीय कमिटीको फर्मेसन हुने कुरा आइसकेपछि उहाँले जब त्यस्ता किसिमका कुराहरू ल्याउनु भयो, एक दिन त अचानक हामी भूमिगत हुँदैछौँ होइन, मलाई मारियो भने म मारिन सक्छु, म मरेँ भने होइन मेरो पत्नी चाहिँ फलान हो भनेर उहाँले एकजनालाई देखाउनु पनि भयो त्यहाँ दोस्रो वरीयताको नेतालाई। त्यसपछि उहाँले चाहिँ कतिखेर उहाँको भावनामा के आउँछ, मनमा के आउँछ त्यो कुरा ओकल्ने काम भयो क्या। सामूहिक निर्णय होइन कि पार्टी भनेको त कमिटी अनुसार चल्छ र कमिटीका व्यक्तिहरू भनेको कमिटेड हुनुपर्छ। कमिटेड भएपछि बल्ल त्यो पार्टीमा राख्ने हो सबैलाई र कमिटीको निर्णयलाई मान्नुपर्ने हुन्छ। त्यो सचिवालय होस् अथवा हेडक्वार्टर होस् अथवा त्यो पोलिट ब्युरो होस् अथवा केन्द्रीय समिति होस् होइन, त्यसरी जानुपर्ने थियो। तर त्यो पनि नभइकन चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ एकलौटी ढङ्गले मनपरी ढङ्गले गर्न थालिसक्नु भएपछि मैले चाहिँ बिस्तारै पहिल्यै छोडेको थिएँ, मैले तपाईँहरूलाई जानकारी पनि गराएको थिएँ। तर आधिकारिक रूपमा चाहिँ जब उहाँहरूले चाहिँ कपोकल्पित भ्रामक कुराहरू गर्नुभयो त्यसपछि चाहिँ मैले विज्ञप्ति नै जारी गर्न बाध्य भएँ र मिडियामा मैले यसरी चाहिँ अहिले बोल्नुपर्ने स्थिति चाहिँ त्यसरी सिर्जना भएको।
एक्ज्याक्ट। तपाईँ विरुद्ध नि मान्छेहरू खनिए पछिल्लो समय सामाजिक सञ्जालमा मैले हेर्दाखेरि विदेशीका दलाल भनेर तपाईँलाई पनि खनिएका छन् तपाईँमाथि पनि।
म विरुद्ध पनि उहाँहरूले होइन, त्यस्तो होइन, के भएको छ भने 5-7 जना चाहिँ फेक आइडी हेर्नुहोस् है, फेक आइडी छ, नाम छ पुरुषको, फोटो राखेको छ महिलाको हेर्नुहोस् है, त्यो पनि विदेशी महिलाहरूको, नेपालीको होइन हेर्नुहोस्, त्यो अनुहारबाट चिनिन्छ नि त, विदेशी महिलाहरूको फोटो राखेर नाम छ पुरुषको, त्यसरी राखेर चाहिँ त्यहाँबाट चाहिँ गाली बेइज्जती गर्ने काम भएको छ। र त्यसपछि चाहिँ कतिपय साथीहरूले चाहिँ हेर्नुहोस् है, कतिपय प्रवासमा भएका साथीहरूले चाहिँ अहिले त्यो उहाँहरूले बुझिसकेपछि ग्रुपहरूमा हामीले सबै कुरा स्पष्टीकरण दिइसकेपछि चाहिँ उहाँहरू पनि आफै पनि ब्याक हटिसक्नुभयो। कारण यो चाहिँ मौसमी राष्ट्रवाद रहेछ होइन, यो मौसमी राष्ट्रवाद धेरै बेर टिक्दैन, एउटा सिजनबाट अर्को सिजनमा गएपछि मौसमी राष्ट्रवाद सक्यो नि।
जस त्यो समूहमा पनि बाँदर सेना पाल्ने चाहिँ प्रवृत्ति रहेछ, फेक आइडी बनाउने भनेपछि त ती बाँदर सेना पाल्ने प्रवृत्ति रहेछ।
त्यहाँ पनि त्यस्तो हो, त्यस्तो देखियो ठ्याक्कै। त्यो कस्तो देखियो भने प्रचण्डले एकचोटि भन्नुभएको थियो नि, एसमेन भन्ने शब्द प्रयोग गर्नुभएको थियो नि उहाँले, त्यस्तै ठ्याक्कै जो उहाँको एसमेन हुनसक्छ उहाँलाई चाहिँ लिने कुरो भयो नि, र अरू चाहिँ जो एसमेन हुँदैन अथवा वैचारिक बहस गर्न खोज्छ नि होइन, वैचारिक बहस गर्न खोज्यौँ हामीले त, वैचारिक बहस गर्न खोजिसकेपछि र विधान घोषणापत्रको विषयमा पनि हामीले वैचारिक बहस गर्न खोज्यौँ, खोजिसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब यो वैचारिक बहस गर्ने किसिमको मान्छे चाहिँ अब मलाई ढाल्न आयो भन्ने किसिमको केही साथीहरूलाई, उहाँहरूको साथीलाई पनि उहाँले भन्नुभएछ होइन, मेरो पद खोज्न आयो फलाना व्यक्ति भनेर उहाँले कोडिङै गर्नुभएछ।
अभियसली
त्यति मात्र होइन, त्यो अगाडि तपाईँको मञ्चमा कुर्चीमा बस्दा पनि होइन, कुर्चीमा बस्दा पनि अब कुर्चीको समेत रोग करम मिलाउन थाल्यो आएर भन्ने कुरो समेत कुरा उहाँहरूले गर्नुभएछ। त्यही गर्दा यस्ता किसिमका यो कपोकल्पित र भ्रामक कुराहरूको पछि नलाग्न। र मैले आजसम्म हेर्नुहोस्, मेरो उमेर तपाईँको 35-36 भए पनि 10-12 वर्षदेखि चाहिँ म चाहिँ 60, 65, 70, 75देखि 92 वर्षका ज्येष्ठ नागरिकसँग मैले सम्बन्ध गरिरहेको छु। उहाँहरू चाहिँ परराष्ट्र, सिमाना, जलस्रोत, सुरक्षा होइन, यस्ता यस्ता नागरिकता, यस्ता यस्ता क्षेत्रमा विज्ञहरू हुनुहुन्छ। हेर्नुहोस् है, उहाँहरूसँग सङ्गत गरेर मैले एउटा चाहिँ जुन किसिमको हाइट बनाएको थिएँ, तर मलाई अलिकति पछुतो चाहिँ भइरहेको छ होइन। साथीहरूले भन्नुभएको थियो, मलाई केही साथीहरूले भन्नु नै भएको थियो, तपाईँले डिरेक्टर, तपाईँ आफै डिरेक्टर जस्तो मान्छे एक्टर हुन किन जानुहुन्छ भन्नु नै भएको थियो होइन। त्यस कारणले गर्दा मलाई तिनै दिन पछुतो त भइहाल्यो, म पनि जाउँ कि नजाउँ जाउँ कि नजाउँ भइरहेको थियो। त्यही पनि साथीहरूले आग्रह गर्नुभयो, केही साथीहरू त्यहाँ राम्रा पनि थिए, तर उहाँहरू अहिले ब्याक हट्नु भएको छ, अलि राजनैतिक अलिकति बुझ्न सक्ने किसिमको व्यक्तिहरू।
होइन, राजनीति भनेको दर्शन सिद्धान्त होइन को आधारमा हुन्छ नि त।
हजुर
जहाँ दर्शन र सिद्धान्त नै छैन त्यहाँ राजनीति के होला?
हजुर हो।
उहाँहरूले खालि अभियान चलाउनु भएको छ, त्यो अभियान पनि कहाँ पुग्छ र त्यसको निष्कर्ष के हो भन्ने कुराको एक्ज्याक्ट कसैसँग पनि छैन होला त्यो सोच र भिजन अहिले देखिएका।
होइन, मैले यस्तो, मैले त्यहाँ भनेँ, मैले उयो विषय मैले भनेँ क्या, हामीले अल्पकालीन एउटा कार्यदिशा बनाउँ होइन, सर्ट टर्म कार्यदिशा बनाउँ र दीर्घकालसम्म हामी कहाँसम्म जाने हो त भन्नु पनि त्यहाँ कुनै कुरा आएन क्या। म जे भन्छु त्यही नै हो दीर्घकाल, अथवा मैले जे गर्छु त्यही नै अल्पकालीन कार्यदिशा हो हाम्रो भनिसकेपछि जब डकुमेन्टेसनै हुँदैन होइन, त्यो लाइनै क्लियर भएन नि त त्यहाँ त होइन। त्यसले गर्दा लाइन क्लियर नभइसकेपछि यहाँ बस्नुको तपाईँको औचित्य छैन भनिसकेपछि मैले त्यहाँ चटक्क छोडेको अवस्था हो।
जस्तो धेरै अभियन्ताहरू के भन्नुहुन्छ, जस्तो म थोरै जोड्छु,
र उहाँहरूले छोडिसकेपछि जब सबै हेर्नुहोस् है, मैले छोडिसकेपछि उहाँहरूले सबैले छोड्न थाले नि, छोड्न थालिसकेपछि उहाँले विभिन्न किसिमको ब्लेमहरू लाउने, त्यति मात्र होइन, टाई सुट लाएर चिटिक्क परेर आउने होइन, यहाँ आएर ठुलो कुरा गर्ने, दर्शनको कुरा गर्ने, विधि पद्धतिको कुरा गर्ने भनेर समेत उहाँले भन्नुभएछ। विधि पद्धति विधानको कुरा गर्नु त्यो नाजायज हो त एउटा पार्टीको निमित्त। पार्टी भनेको त देश हाँक्छु भनिरहनु भएको छ उहाँहरूले त, हामी त निर्विकल्प शक्ति भन्नुभएको छ उहाँहरूले त, वैकल्पिक शक्ति पनि होइन, निर्विकल्प शक्तिको रूपमा हामी प्रस्तुत हुन्छौँ। यी नेकपा काङ्ग्रेसहरूलाई हामीले तल आउँछौँ, 2.5 वर्ष पछाडि नै हाम्रो सरकार हुन्छ, दुई तिहाईको सरकार, अनि संविधानै हामीले निर्माण गर्ने गर्छौँ भनिरहनु भएको छ। तर उहाँहरू आफै विधि विधानमा हुनुहुन्न, पद्धतिमा हुनुहुन्न। त्यसले गर्दा यसले अलिकति अप्ठ्यारो पार्न सक्छ भविष्यमा होइन, किन भन्दा यो त धेरै लामो समय टिक्न सक्दैन यस्ता कुराहरू त, अटोक्रेटिक कुराहरू त।
जस्तो म यहाँ के जोड्न चाहन्छु भने यहाँ धेरै अभियानहरू, धेरै अभियन्ताहरू हामी देश बनाउँछौँ, हामी देश बदल्छौँ, यो सिद्धान्त, यो अहिलेको जुन जति पनि व्यथितिहरू छ यसको विरुद्ध चाहिँ हामी लड्छौँ भनेर उहाँहरू अगाडि बढिरहनु भएको छ। तर उहाँहरूसँग ठोस कार्यदिशा नभएको र यो क्षणिक पपुल्यारिटीको लागि र क्षणिक के आर्थिक गेनको लागि मात्रै, तपाईँले अघि भने जस्तै विदेशका व्यक्तिहरूलाई विदेशमा भएका दुःख गरेर परिश्रम गरेर आफ्नो छाक काटेर आफ्नो जहानलाई पठाउनु पर्ने पैसा काटेर पठाउने पैसामाथि चाहिँ राजनीति गर्नको लागि यी व्यक्तिहरू उद्धृत देखिन्छन् कि देखिँदैनन्?
हजुर, एकदम मौसमी राष्ट्रवाद हो। तपाईँहरूले म मिडिया मार्फत नै भन्न चाहन्छु, विदेशमा, स्वदेश र विदेशमा रहनुभएका आम नेपाली नागरिकहरू जो सचेत नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने अहिले जति पनि अभियानहरू नेपालमा सञ्चालन भएका छन् उहाँहरूको क्लियर भिजन छैन, क्लियर एजेन्डा छैन र उहाँहरूले गर्ने भनेको तपाईँहरूको लागि इमोसनल ब्ल्याकमेलिङै हो। हेर्नुहोस् है, त्यो 6 महिनामा, म त धेरै भन्दिनँ, 6 महिनामा यो भिडियो रेकर्ड राख्नुहोस् होइन, रेकर्ड राखेर कुरा गरौँला फेरि 6 महिनापछि यही विषयमा फेरि 6 महिनामा हेर्नु होला, तपाईँहरूलाई इमोसनल ब्ल्याकमेलिङ गर्ने र भोलि चिल्ला कार चढेर हिँड्ने बाहेक त्यो केही हुँदैन। त्यही गर्दा तपाईँले त्यो छाक टारेर दसैँ तिहार आइरहेछ, घरमा पठाउने पैसा छाक टारेर यसरी तपाईँको अभियानको लागि भनेर देश बनाउँछ यिनीहरूले भनेर चाहिँ लाग्नुभयो भने यो चाहिँ तपाईँहरूको व्यर्थ, त्यो बालुवा पानी हाले जस्तो हुन्छ। त्यही भएर अहिले तपाईँहरूको आँखा खुलोस् र सचेत हुनुहोला तपाईँहरू। र जसले गर्न सक्छ उसँग क्लियर भिजन भएका व्यक्तिहरू, जस्तै देशको लागि गर्न सक्ने र गरिरहेका व्यक्तिहरू पनि छन् क्या, जस्तै कुलमान घिसिङहरू, सुन्दुक रोहितहरू होइन, डाक्टर महावीर पुरुङहरू होइन, यस्ता व्यक्तिहरूले लिड गर्यो भने चाहिँ के आशा गर्न सकिन्छ क्या? उनीहरूसँग भिजन पनि छ क्या होइन, उनीहरूले काम पनि गरेर देखाएको छ नि त।
जो पछिल्लो समय जो अभियन्ता भनेर ठुला ठुला स्वरले चिच्याउनेहरू छ, कतिसँग त राजनीतिक चेतना छैन, उहाँहरूसँग राजनीतिक दर्शन, ज्ञान, सिद्धान्त केही पनि छैन र उहाँहरूसँग एकाडेमिक डिग्री पनि नभएको मान्छेहरू देखेको छु मैले, धेरै जसो मान्छेहरू।
त्यति मात्र होइन, हेर्नुहोस्, त्यति मात्र होइन, उहाँहरूले त स्पष्ट के भन्नुभएको छ भने उहाँहरू भनेको छेडीको लागि भन्ने कुरा त उहाँहरूको त्यो 4-5 जना बैठक मिटिङ बस्दामै त्यो कुरा ठ्याक्कै झल्किहाल्छ हेर्नुहोस् है। र कुरा फेरिरहने, फेरि त्यो अमिबाले त्यो आफ्नो आकार फेरे जस्तो कुरा फेरिरहने, पहिले धर्मनिरपेक्षता मान्छु भन्ने, तर त्यसपछि के भन्ने भने त्यहाँ मान्छेसँग आइसकेपछि भित्र आइसकेपछि पैसाको कुरा गरिहाल्ने, पैसा लिइहाल्ने, पैसा असुलिसकेपछि चाहिँ फेरि त फलानु धर्मको, त क्रिस्चियनको हो, त तपाईँको त एन्टी हिन्दू अथवा हिन्दू होइन, होइन त चाहिँ बौद्धिस्ट हो, त मुसलमान हो त भनेर चाहिँ उहाँहरूलाई चाहिँ बाइपास गर्ने काम पनि भएको छ। त्यसले गर्दा उहाँहरूले पहिला जे एजेन्डा उठाउनु भएको थियो बिस्तारै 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 एजेन्डा छोड्दै जाने र जति सकिन्छ व्यक्तिलाई ल्याउँदै जाने, जोड्दै जाने, पैसा झार्दै जाने, बुझ्नुभयो नि, पैसा असुल्दै जाने विभिन्न कार्यक्रमको बहानामा, अनि त्यसपछि फेरि चाहिँ उहाँहरूलाई चाहिँ एउटा एउटा ब्लेम लाएर निष्कासन गरिदिने।
जस्तो ओके, म फेरि पनि जोड्छु यहाँनिर सन्दर्भ। पछिल्लो समय जति पनि अभियान र अभियन्ताहरू देखिएका छन् नि, उनीहरू काहीँ न काहीँबाट मानसिक रूपमा विक्षिप्त पनि छन्।
हजुर हजुर
मतलब उनीहरूले आफूले समाजमा केही गर्न नसके पछाडि, होइन, डिग्री लिन नसके पछाडि, व्यापार बिजनेसमा असफलता भए पछाडि, होइन, अनि बल्ल चाहिँ अनि म के गर्ने त भन्दाखेरि म देश बनाउँछु भनेर लागेको जस्तो देख्छु एउटा कुरा, होइन।
हो, एक्ज्याक्टली, हो हो
र अर्को कुरा चाहिँ जे जे कुरा पपुलर हुँदै जान्छ, जस्तो कुलमान घिसिङको पक्षमा बोल्यो भने चाहिँ म चर्चित हुन्छु भने कुलमान घिसिङको एजेन्डा उठाइदिने, होइन, धर्म निरपेक्षता मान्दिनँ, म हिन्दू राज्य घोषणा गर्छु भनेर त्यो बढी पपुलर हुन्छ, धेरै जनता त्यो पक्षमा लाग्यो भने त्यसको पक्षमा आवाज उठाइदिने।
हजुर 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 हजुर
यहाँ उनीहरूको ठोस भिजन र कार्यदिशा देखिँदैन, होइन?
हो, स्पष्ट उहाँहरूको चाहिँ कुनै पनि किसिमको त्यो लङ टर्म भनिन्छ भन्ने हुन्छ नि। पोलिटिकल पार्टी त एउटा विधि विधान पद्धति अनुसार चल्नुपर्छ होइन, र अर्को चाहिँ अल्पकालीन कार्यदिशा र दीर्घकालीन कार्यदिशा भन्ने हुन्छ, त्यो कार्यदिशा कोही पनि देखिनँ। त्यस कारणले गर्दा त्यति मात्रै होइन, तपाईँ के भन्नुहोस् भने अब इन्टरभ्यू लिन जाँदाखेरि सोध्नुहोस् न उहाँहरूलाई, उहाँहरूले जे बोलिरहनु भएको छ यो कुराको फ्याक्ट के हो? फ्याक्ट छ तपाईँसँग? बोल्नु त बोल्नुहुन्छ, उफ्रिनुहुन्छ होइन, तर यसको फ्याक्ट तपाईँसँग छ, तथ्य प्रमाणहरू छ भनेर सोध्ने गर्नुहोस् क्या तपाईँहरू। किन भन्दा
होइन, त्यो त अस्ति हामीले सोद्धाखेरि नै थाहा भइहाल्यो नि, हामीले तपाईँहरूले हामीले नयाँ दर्शन चाहिँ प्रतिपादन गऱ्यौँ भनेर उहाँहरूले बोल्नुभयो, हामीले त्यसमा आर्थिक नीति के हो भनेर बोल्दाखेरि त उहाँहरू अवाक हुनुभयो।
हजुर हो, त्यस कारणले गर्दाखेरि मैले भनेको के भने विचलित मानसिकता भएका, हेर्नुहोस् है, मानसिक रूपमा विचलित भएका मानिसहरू चाहिँ अब कहीँ पनि असफल भएपछि हेर्नुहोस् है, कुनै क्षेत्रमा पनि जागिरको क्षेत्रमा पनि लोकसेवा दिँदा दिँदा हैरान भएर थाकेका होइन, व्यापार व्यवसाय गर्न नसकेका होइन, हो शैक्षिक डिग्री, हो शैक्षिक डिग्री लिन नसकेका, परिवारबाट पनि त्यस्तै किसिमको होइन त्यो विच्छेदहरू भएका व्यक्तिहरू अब के गर्ने भन्दा चाहिँ ठुलो ठुलो स्वर कराउने, तथ्य प्रमाण केही छैन, कुनै पनि विज्ञ तपाईँको क्षेत्रमा भनौँ न एउटा पनि क्षेत्रमा विज्ञ विशेषज्ञता हासिल गर्न नसकेको व्यक्ति अनि जुन क्षेत्र दिए पनि हेर्नुहोस् है, श्रीमान श्रीमतीको घर झगडाको कुरा दियो भने त्यहाँ बोलिदिइहाल्ने फ्याट्टै, हेर्नुहोस् है, त्यो केही छैन कि हेर्नुहोस् त्यो कुन लाइन आफ्नो एउटा हुन्छ नि, एउटा दिशानिर्देश हुन्छ नि, यो विषयमा चाहिँ मैले बोल्ने है भन्ने, त्यसो भने केही तपाईँको उहाँहरूको चाहिँ क्लियर भिजन छैन।
परिवारभित्रै पनि समस्या भएका,
त्यस कारणले गर्दाखेरि म फेरि पुनः भन्न चाहन्छु, के भन्न चाहन्छु भने मैले चाहिँ एकचोटि गएर म चाहिँ तपाईँको 3 दिनमै होइन तपाईँको अब भुक्तभोगी नै भएँ होइन, केही गर्न सकिन्छ कि भन्ने एउटा थियो, टिम भयो भने के गर्न सकिन्छ कि भन्ने त्यो आश चाहिँ थियो, अलिकति झिनो आशा थियो, तर त्यो आशा पनि 3 दिन पनि टिकेन, 72 घन्टामा त्यो आशा निराशमा परिणत भयो।
जति जति जोगी आए पनि कानै चिरेको भने जस्तो।
हो, त्यस कारणले गर्दा मलाई एकपटक म एक ठाउँमा जाँदाखेरि त्यहाँको स्थानीयले त्यहाँ भोट मागिरहँदा, नेताहरूले भोट मागिरहँदाखेरि होइन, यो काठमाडौँको नैकापमा हो, त्यहाँ जाँदाखेरि चाहिँ एकजना स्थानीयले भन्नुभएको थियो कि बर्मा विष्णु महेश्वर सबै चोरै चोर हो, तिमीहरूको के नयाँ भिजन छ होइन, के नयाँ कार्यदिशा छ, करायो भन्दा उफ्र्यो भन्दा हुन्छ, देश निर्माण गर्ने त एउटा खाका हुनु पऱ्यो नि, स्ट्रक्चर हुनु पऱ्यो नि। हामी यो अनुसार चाहिँ हामी आर्थिक नीति हाम्रो यो हुन्छ, शिक्षा नीति यो हुन्छ, स्वास्थ्यमा हामी यसरी परिवर्तन गर्छौँ होइन, गरिबी यसरी निवारण गर्छौँ अथवा बेरोजगारीको समस्या यसरी समाधान गर्छौँ भन्ने एउटा हुन्छ नि, त्यो पनि केही छैन क्या।
एक्ज्याक्टली।
त्यसले गर्दा यो चाहिँ तपाईँको एकदम सादा पाना छ, केही नलेखिएको ब्लाइन्ड पेपर छ। अब ब्लाइन्ड पेपरमा हेरेर, ब्लाइन्ड पेपरलाई हेरेर चाहिँ तपाईँहरू ठ्याक्क ल्याप्चे लाउन आउनुहुन्छ भने चाहिँ आउनुहोस् होइन, जुनसुकै अभियानमा जोडे पनि भयो, तर यदि तपाईँहरू सुझबुझको साथ चाहिँ तपाईँको लेखिएका कुराहरू हेरेर चाहिँ छाप लाउन चाहनुहुन्छ भने चाहिँ त्यो कमसेकम डकुमेन्टेसन हेर्नुहोस् र डकुमेन्टमा के बोल्छ, डकुमेन्ट बोल्छ नि त अहिले, मैले मुख बोल्नु पर्दैन क्या।
जस्तो वर्तमान सरकार र वर्तमान नेताहरूको जुन जुन कार्यशैली छ त्यसप्रति भएको जनताहरूको कुण्ठा, जनताहरूको विरोधलाई चाहिँ उनीहरूले क्यास गर्न खोजेको होइन त?
हो, त्यसैलाई ठ्याक्क त्यही कुण्ठालाई चाहिँ क्याच गर्न सकियो भने यो अहिले समय हो, क्याच गर्न सक्ने समय हो, अथवा यो समयको चाहिँ हामीले सदुपयोग गर्नुपर्छ। र इमोसनल ब्ल्याकमेलिङै हो क्या, इमोसनल ब्ल्याकमेलिङ गरेर चाहिँ के जनतालाई आफ्नो पक्षमा ल्याउन सकिन्छ भन्ने हो। यो तपाईँको मौसमी राष्ट्रवाद हो, यो टिक्दैन, यो राष्ट्रवादै होइन पहिलो कुरो त होइन। राष्ट्रियता सम्बन्धमा उहाँहरूको के योगदान छ र 2-4 महिना 5-6 महिना अगाडि जब उम्रेर होइन, उम्रिँदा उम्रिँदा 3 पात भएर चाहिँ अहिले त्यो त पहिला हेर्छ नि, त्यसको त अर्थै छैन नि होइन।
केही मान्छे लकडाउनमै उदाएर लकडाउनमै बिलाए पनि भए होइन,
हो, कति हो त हेर्नुहोस् त, 7 महिनाको बिचमा उदाए, हाइलाइटमा भए, शिखरमा पुगे, ठ्याक्क अहिले फेरि फेदमा पुगे, हेर्नुहोस् ओइलाएर गयो। हो, त्यस कारणले गर्दाखेरि यो चाहिँ कर्कलाको पात जस्तो, कर्कलाको पातको पानी जस्तो होइन, यसरी हेर्दाखेरि चाहिँ देखिन्छ, राम्रै देखिन्छ, तर यसो ढल्काउँदाखेरि फर्ल्याक्क भएपछि रित्तो हुन्छ नि, पात रित्तो हुन्छ नि, हो त्यस्तै अवस्थामा छ।
त्यस्तै पनि हुन सक्छन्। जस्तो अभियान भनेको त्यही
त्यसले गर्दा म अझै पनि के भन्न चाहन्छु भने मैले त 3 दिनमै तपाईँको पहिलो गाँसमै ढुङ्गा भयो मेरो त होइन। तपाईँहरूले चाहिँ अलिक सुझबुझको साथ लाग्नु होला, कहीँ लाग्नु परेछ भने पनि, र उहाँहरूको एजेन्डा के छ लिखित एजेन्डा माग्नु होला र लिखित दस्तावेजको आधारमा चाहिँ तपाईँले कुराहरू।
ओके, जसरी रमेश खरेलले जसले जिन्दगीभरि एउटा निष्ठाको प्रहरी सेवामा चाहिँ समर्पित भएर अन्तिममा त्यहाँबाट पनि अवकाश लिए पछाडि एउटा अभियानसँग जोडिएर म जान्छु भनेर उहाँ अगाडि जाँदाखेरि उहाँलाई बिचैमा निकालियो र अभियान छुट्टै दर्ता गरियो र त्यस पछाडि उहाँलाई विभिन्न आरोपहरू लगाइयो।
हजुर हजुर
त्यस्तै गरी तपाईँ पनि एउटा बौद्धिक व्यक्तित्व होइन, सीमाको विषयमा बोलिरहनु भएको मान्छे होइन, भारतीय खुफिया एजेन्सीहरूको बारेमा त्यत्रो दस्तावेजहरू लिक गरेको मान्छे, नागरिकताको बारेमा दोहोरो नागरिकता विभिन्न नेताहरूका, नेकपाकै नेताहरूको पनि विभिन्न नागरिकताहरूको चाहिँ पर्दाफास गरेको मान्छे, तपाईँले अदालतमा मुद्दा पनि हाल्नु भएको थियो, खोइ त मुद्दा हालेको भनेर मलाई प्रश्न पनि गर्नुभएको छ, मुद्दा हाली पनि रहनु भएको मान्छे, तपाईँलाई पनि लगेर मुद्दा छ।
हजुर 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 हो, सर्वोच्चमा मुद्दा छ, अहिले पनि सर्वोच्चमा मुद्दा चाहिँ छ, अहिले पेशी सरिएको अवस्था छ है। उहाँलाई भन्न चाहन्छु म, अहिले पनि सुरेश चन्द्र दासको विषयमा सर्वोच्चमा हामीले मुद्दा हालेका छौँ। पेशी सारेको सारै छ, किन भन्दा सरकारी पार्टी भयो होइन, फेरि सुरेश चन्द्र दास त अलिकति तपाईँको धनाढ्य व्यक्ति पनि भए, त्यस कारणले पनि हुनसक्छ। लकडाउनभन्दा अगाडि त्यसको केही कारबाही हुन्छ कि भन्ने थियो, तर त्यो लकडाउनको कारणले गर्दाखेरि अदालत पनि बन्द भयो। अहिले पनि पेशी सरिएको अवस्था छ। दुर्गानन्द चौधरीको नामबाट हेर्नुहोस् है, म भन्छु फेरि, सिराहा जिल्लाकै हाम्रै चाहिँ साथी सिमाना तारबार अभियान अथवा सीमा क्षेत्र नियमन तथा व्यवस्थापन समन्वय समितिको सदस्य हुनुहुन्छ, उहाँकै नामबाट दुर्गानन्द चौधरीको नामबाट सर्वोच्च अदालतमा चाहिँ अहिले मुद्दा छ सुरेश चन्द्र दासको विषयमा। म उहाँलाई पनि त्यो जानकारी गराउन चाहन्छु।
त्यही त, यति धेरै काम देश र जनताको पक्षमा यति धेरै काम गरिरहेको मान्छे तपाईँलाई पनि लगेर झन्डै बदनाम गराइयो
त्यति मात्र होइन, हेर्नुहोस्, सुरेश चन्द्र दासको डकुमेन्टेसन गर्ने क्रममा 2,80,000 जति खर्च भएको छ, हेर्नुहोस् पकेटबाट हेर्नुहोस्। त्यति मात्रै होइन, सर्वोच्च अदालतमा रिट दायर गर्ने क्रममा 15,000 त्यहाँ तिरेको छौँ हामी यार।
पकेटबाट।
15,000 रुपियाँ तिरेपछि बल्ल त्यो मुद्दा दर्ता भएको छ। र त्यति मात्रै होइन, 100 तपाईँको 70-72 पेजको त कृत्य नागरिकताको सूची पनि पेस गरेका छौँ हामीले। त्यो कृत्य नागरिकताको सूची चाहिँ मैले राष्ट्रपति समक्ष चाहिँ 73 पेजको पेस गरेको छु, सम्माननीय राष्ट्रपति समक्ष होइन। योभन्दा अघिल्लो दसैँ गएको दसैँ अगाडि ठ्याक्कै हामीले असोजको 7-8 गतेतिर भेटेका थियौँ उहाँलाई, अहिले असोज 1 वर्ष ठ्याक्कै भयो र त्यो हामीले राष्ट्रपतिज्यूलाई पनि दिएका छौँ। त्यति मात्रै होइन, तपाईँको रक्षामन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई, प्रधानमन्त्रीको कार्यालयमा प्रधानमन्त्रीले भेट गर्न नदिइसक्नु भएपछि प्रधानमन्त्री कार्यालयमा पनि दर्ज गराएका छौँ हामीले। त्यति मात्रै होइन, हामीले पूर्व सभामुखदेखि लिएर वर्तमान सभामुख त्यतिखेर तपाईँको मन्त्री हुनुहुन्थ्यो, उहाँदेखि लिएर अहिले तपाईँको पूर्व सभामुख कृष्णबहादुर महरा र तपाईँको सुभाष चन्द्र नेमाङ, उहाँलाई त हामीले 3-4 पटक भेटेर समेत यो कुराहरू राख्दाखेरि उहाँले जेन्युनै भन्नुभएको छ। कृष्णबहादुर महराले त तपाईँहरूले ल्याउनु भएको कुरा जेन्युनै भनेर समेत मिडियामा बोल्नुभएको छ। त्यसले गर्दा यति यसरी तपाईँको एउटा देशको निम्ति, राष्ट्र निमित्त चाहिँ आफ्नो होइन ल यो समयको लगानी गरेर, आर्थिक लगानी गरेर होइन, ज्यानलाई नै तपाईँको खुकुरीको धारमा राखेर होइन चाहिँ यसरी राष्ट्रियताको सवालमा चाहिँ हामी तपाईँको उभिरहेका छौँ होइन, कोही तपाईँको टिल्ट भएका छैनौँ। र तपाईँ उहाँहरूलाई म के पनि भन्न चाहन्छु भने कतिपय साथीहरूले, त्यही भित्रका साथीहरूले चाहिँ यो फलानुको यस्तो कसरी टाइसुट लाएर हिँड्न सक्यो, अनि यो फलानु युरोपियन युनियनबाट परिचालित छ अथवा क्रिस्चियनबाट परिचालित छ समेत भन्नुभयो। हेर्नुहोस् है, म एउटा हिन्दूको छोरो, हेर्नुहोस्, मैले पनि अहिले हिन्दू धर्म मान्छु, तर जसले जात र धर्मको कुरा गर्छ नि त्यो चाहिँ नालायक हो। हेर्नुहोस्, जात धर्मको कुरा गरेर हामी हेर्नुहोस्, म एउटा हिन्दूको छोरा भए म क्रिस्चियनको पर्वमा जान सक्छु, म जान्छु। मुस्लिमले बोलायो भने मुस्लिमकोमा पनि जान्छु, हेर्नुहोस्, बौद्धिस्टले बोलायो भने बौद्धिस्टको पनि जान्छु। तर यति तल गिरेर के, यति तल गिरेर चाहिँ मान्छे यसरी अभियान सञ्चालन गर्ने मान्छे चाहिँ यति तलसम्म गिर्दो रहेछ भन्ने कुरा चाहिँ मैले पहिलो प्रमाण देखेँ कि यसरी देश हेर्नुहोस् न, संविधानको कुरा गर्नुहुन्छ हेर्नुहोस् है उहाँहरू फेरि, तर संविधानको कति धारा छ संविधानमा थाहा छैन उहाँहरूलाई।
यी जमानादेखि नै
संविधानको त्यो पेपरको त्यो खोल पनि मैले मिडियामा देखाइदिएपछि पनि उहाँहरूले हेरे होला सायद, तर त्यस्ता व्यक्तिहरू फेरि संविधानको कुरा गर्नुहुन्छ अनि संविधानमा स्पष्ट लेखिएको छ धर्मनिरपेक्षता भनेर, अनि कुरा गर्नुहुन्छ क्रिस्चियन हो अथवा क्रिस्चियनबाट परिचालित छ अथवा धार्मिक व्यक्ति हो, जातीय कुरा गर्छ भनेर भन्नुहुन्छ। जातीय कुरा गर्ने र तपाईँको धर्मको कुरा गर्ने जस्तो निच मान्छे कोही हुनसक्छ भन्नुहोस् त? यो त निचै मान्छे हो। यस्ता मान्छेहरूलाई त हामीले भण्डाफोर गर्नुपर्छ, किन भन्दा हामी धर्मनिरपेक्ष छौँ, यसरी जात जाति मिलेर बसेका छौँ। म आफै एउटा बौद्धिस्टको घरमा बस्छु, म हिन्दू छु, कसरी मिलेर बसेका छौँ हेर्नुहोस् त। तर उहाँहरूले के गर्नुभएको छ भने प्लान्टेड रूपमा चाहिँ जात जातिबिच चाहिँ फुटाउनुको निमित्त चाहिँ यो तपाईँको एजेन्डाहरू कतैबाट आएको एजेन्डाहरू है, कतै कसैले चाहिँ तपाईँको त्यो इन्जेक्ट गरेको भनौँ न, कसैले इन्जेक्ट गरेको एजेन्डाहरू चाहिँ उहाँहरूले स्थापित गर्न चाहनुभएको छ, तर त्यो हुन सक्दैन।
इन्कर्पोरेटेड गरिदिएको, इन्जेक्ट गरिदिएको।
किन भन्दा तपाईँलाई म स्पष्ट भनौँ, यही सवालमा पनि हाम्रा देशका राजनीतिक दलका नेताहरू, पुराना राजनीतिक दलका नेताहरू हेर्नुहोस् है, राजनीतिक दलका नेताहरू कर्मचारीहरू, निजामती कर्मचारी, म प्रमाण दिन्छु तपाईँलाई फेरि माग्नुभयो भने, निजामती तपाईँको कर्मचारीहरू, केही बिग मिडिया हाउसका पत्रकारहरू समेत पनि, तपाईँहरू त त्यहाँसम्म पुग्न पाउनु भएको छैन, दूतावासको ढोकासम्म तपाईँहरू जान पनि चाहनुहुन्न, विरोधै गरिरहनु भएको छ, राष्ट्रियताको एजेन्डामा तपाईँहरू उठिरहनु भएको छ। तर त्यस्ता व्यक्तिहरू र केही बुद्धिजीवी भनाउँदाहरू चाहिँ भारतीय अथवा युरोपियन युनियन अथवा अमेरिका अथवा पश्चिमाहरू अथवा चाइनिजको अथवा तपाईँको पाकिस्तानको समेत इन्जेक्ट लाएर इन्जेक्टेड भएका छन् के।
धेरै
र तिनीहरू उहाँहरूको भाषा बोल्नुहुन्छ, मुख नेपाली, हेर्नुहोस् है, गोरो छाला छ, चुच्चो नाक छ, होइन, सबै छ, कसैको थेप्चा नाक पनि होलान्, तर कसैको काला छाला पनि होलान्, तर उहाँहरू चाहिँ कतिपय चाहिँ इन्जेक्टेड भएर चाहिँ तपाईँको उहाँहरूको एजेन्डा स्थापित गर्न चाहनुहुन्छ नेपालमा।
ओके, ठ्याक्कै म यहीँ जोड्छु। मैले पछिल्लो समय एकदमै स्पेसल संयन्त्रबाट जानकारी पाएको, यहाँ अभियान चलाउने थुप्रै अभियन्ताहरू पनि भारतीय दूतावासको पेरोलमा छन् भन्ने कुराहरू आए।
हजुर
तपाईँले त्यो पेरोल सार्वजनिक गर्छु पनि भन्नुभएको थियो हामीलाई।
हजुर हो।
के छ, केही सुइँको पाउनु भएको छ यहाँ केही अभियन्ताहरू पनि त्यसरी भारतीय पेरोलमा भएका?
होइन, मैले अभियन्ताको विषयमा चाहिँ मलाई थाहा छैन, होइन, मैले त्यसको चाहिँ सुइँको पाएको छैन, मैले त्यो बुझ्ने
आज केही अभियन्ताहरूले घरै किनिसकेका छन्, होइन, चिल्ला गाडी पनि किनिसकेका छन्, त्यो सबै पेरोलबाटै हो भन्ने खालको पनि के छ सूचनाहरू हामी पाउँछौँ।
हो तर निजामती कर्मचारी हेर्नुहोस् है, तर निजामती कर्मचारी र तपाईँको राजनीतिक दलका नेताहरू, फेरि धेरै ठुला राजनीतिक दलका नेताहरू, ठुला ठुला भन्दा राजनीतिक दलका नेताहरू चाहिँ इन्डियन एम्बेसी, कोही पाकिस्तानी एम्बेसी, कोही चाइनिज एम्बेसी, युरोपियन युनियनदेखि लिएर पश्चिमाको तपाईँको पेरोलमा चलेका चाहिँ छन् फेरि। र विज्ञहरू भन्ने पनि फेरि छन् है, विज्ञहरू भन्ने समेत पनि पेरोलमा चलेर चाहिँ उनीहरूको एजेन्डा स्थापित गर्न चाहिँ उहाँहरू चाहिँ लागि पर्नु भएको छ। त्यो कुरा चाहिँ फेरि जायज हो। आवश्यक परेको खण्डमा चाहिँ फेरि अलिकति समस्या छ क्या। 73 सालमै मलाई तपाईँको एउटा अब नो नम्बरबाट धम्की आयो हेर्नुहोस्, पहिला आर्थिक प्रलोभनको कुरा आयो, 4 करोडको कुरा आयो नि त मलाई एकचोटि।
तपाईँलाई 73 सालमा।
73 सालमा जब मैले तपाईँको सिमानामा तपाईँको तारबार लगाउनुपर्छ भनेर अभियान सुरु गरेँ होइन, टी सर्टै हामी बाँडेका थियौँ त्यतिखेर, र माइतीघर मण्डलाबाट पहिलो कार्यक्रम सुरु गरेका थियौँ 73 सालमा। तपाईँको कार्यक्रम सञ्चालन गरेको एक हप्तामै एकजना मलाई पूर्व जर्नलले त भन्नुभएको थियो होइन, उहाँले के भन्नुभएको थियो भने तपाईँले बोलेको कुरा 5 मिनटभित्र इन्डियन एम्बेसीमा पुग्छ है भन्नुभएको थियो हेर्नुहोस् है उहाँले मलाई गोप्य भेट गर्दा। तर त्यो कुरा पुग्ने नै रहेछ हेर्नुहोस् है, नेपालीले नै फोन गर्यो होइन, र नेपालीले फोन गरेर के भन्यो, के समय भन्यो भने 4 करोडको अफर छ तपाईँलाई, यो अभियान छोडिदिनुहोस्, तारबार लाउने अभियान। मैले के भनेको थिएँ भने सीमा नियमन र व्यवस्थापन गरौँ र नेपाल भारतमा चाहिँ जति अहिले नाकाहरू छ बरु त्यो नाकाको ठाउँमा बढाउँ, 27को ठाउँमा 54वटा नाका बनाउँ क्या, तर दुईपट्टि आवतजातको निमित्त चाहिँ परिचयपत्रको व्यवस्था गरौँ, नेपालीलाई नै परिचयपत्रको व्यवस्था गरौँ र भारतीयलाई पनि नेपाल आउँदा परिचयपत्रको व्यवस्था गरौँ। र त्यसो गरिसकेपछि नेपाली भारतमा जाँदा नि कति दिन बस्ने हो होइन, र तपाईँको रेकर्ड राखौँ के किन्न जाने हो, सामान किन्न जाने हो कि पेसा व्यवसायको लागि जाने हो कि अथवा रोजगारीको लागि जाने हो कि, त्यो रेकर्ड राखौँ नेपालीको पनि, र भारतीय पनि नेपालमा आउँदाखेरि चाहिँ उहाँहरूको पनि रेकर्ड राखौँ, त्यसको लागि परिचयपत्रको व्यवस्था गरौँ। त्यति मात्रै होइन, 3-3 किलोमिटरमा चाहिँ सिसी क्यामेराको व्यवस्था गरौँ र त्यसको निमित्त चाहिँ अहिले बोर्डर आउटपोस्ट छ नि, बोर्डर आउटपोस्टलाई चाहिँ अहिलेको जुन सङ्ख्यामा छ त्यसको 5 गुणा बढौँ। सशस्त्र प्रहरी चाहिँ जति 45,000को सङ्ख्यामा छ, 45,000को सङ्ख्या भएको सशस्त्र प्रहरीलाई चाहिँ मन्त्रीहरूको प्रधानमन्त्रीको निवासको तपाईँको ढोका कुर्न लाउने होइन कि गेट पाले बनाउने होइन कि देशको ढोका कुर्न लाउँ भनेर मैले भनेको थिएँ। त्यसो भन्दाखेरि त्यसरी अफर आयो र उहाँले के भन्नुभयो भने 2.5 करोड चाहिँ हामीलाई चाहिन्छ, 1.5 करोड चाहिँ तपाईँहरूले पाउनुहुन्छ भनेर ठ्याक्कै भन्नुभयो। र यो कुरा मैले जानकारी पनि गराएँ, सुरक्षा निकायमा पनि जानकारी गराएको छु यो कुरा हेर्नुहोस् है। मैले गराइसकेपछि अनि त्यहाँ के कुरा आयो भने सुरक्षा निकायबाट फेरि यो नो नम्बर चाहिँ $2 तिरेपछि वार्षिक रूपमा नो नम्बर पाउँदो रहेछ हेर्नुहोस् है, त्यो बाहिरबाट लिने रहेछ, वार्षिक रूपमा $2 तिर्नुपर्ने रहेछ। त्यसपछि त्यसरी धम्की, नम्बर आउँदैन हेर्नुहोस् तर धम्की आउँछ। त्यस कारणले गर्दा यस्तो भएपछि अब बोल्न चाहिँ यहाँ गाह्रो छ हेर्नुहोस् होइन, कि भने राज्यले
योभन्दा अगाडि पनि तपाईँलाई सिमानाको विरुद्धमा बोल्दा बोल्दै आयो नि धम्की।
हो सिमानाको विषयमा बोल्दा पनि आयो होइन। अब मैले तपाईँको पहिलोपटक यो तपाईँको लिपुलेक लिम्पियाधुरा र कालापानी क्षेत्र अहिले विज्ञ विशेषज्ञहरूले भन्नुभन्दा पहिले नै मैले नक्सा सार्वजनिक गरेँ तपाईँहरूको मिडिया मार्फत सार्वजनिक रूपमा, हो कि भन्नुहोस् त।
एक्ज्याक्टली
तर विज्ञहरूले चाहिँ तपाईँको दूतावासमा गएर नक्सा बेच्दो रहेछन्, त्यो पनि मैले थाहा पाएँ हेर्नुहोस् है। मैले सार्वजनिक गरिसकेपछि अरूलाई पनि कर लाग्यो, बिस्तारै बिस्तारै अरूले पनि सार्वजनिक गर्न थाले। त्यसपछि लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रमा 1981देखि चाहिँ सरी 1999देखि चाहिँ बाटो बन्दै गरेको र कुन कुन वर्षमा कति कति किलोमिटर बाटो बनेको भन्ने कुरा नि मैले तपाईँहरूलाई प्रमाण दिएँ होइन।
एक्ज्याक्टली
त्यसपछि अहिले कति सेनाहरू छन् होइन, कति तपाईँ फाइटर प्लेनहरू छन् होइन, त्यो सङ्ख्यामा त्यो कुरा पनि मैले तपाईँहरूलाई त्यहाँ भनेर कुन कुन ठाउँमा कति कति छन् भन्ने कुरा पनि मैले बताएँ।
प्रश्न
त्यसपछि फेरि थ्रेट आउन थाल्यो हेर्नुहोस्, फेरि नेपालीले नै दिन्छ है हेर्नुहोस् है, मान्छे विदेशी हुँदैन, हिन्दी भाषामा कुरा गर्दैन, प्रष्ट नेपाली भाषामा कुरा गर्छ हेर्नुहोस् है। तर पैसा कता भन्दा तपाईँले भने जस्तो पेरोलमा चल्ने भारतबाट इन्जेक्ट भएका व्यक्तिहरू क्या, त्यो महिलाहरूले लाउने सङ्गिनी सुईको समय चाहिँ 3 महिनाको हुन्छ, तर यी दलाल इन्जेक्टहरूको समय चाहिँ तपाईँको बाँचुन्जेल हुँदो रहेछ। हेर्नुहोस् है, एकचोटि इन्जेक्ट गरिसकेपछि यिनीहरू चाहिँ बाँचुन्जेल उनीहरूको गुलाम भएर काम गर्न चाहने हुँदो रहेछन् क्या,
मातृभूमि बेच्न पनि तयार छन् है दलालहरू।
तयार तयार। तर बाहिर बाहिर फेरि कुरा गर्दाखेरि चाहिँ तपाईँ उनीहरू अहम चरम राष्ट्रवादी, उहाँ जस्तो राष्ट्रवादी कोही देखिनुहुन्न। तर पेरोलमा काम गर्नुहुन्छ, वार्षिक रूपमा वर्ष 2 वर्ष 3 वर्ष 5 वर्षमा घर काठमाडौँमा किनिरहनुहुन्छ, चिल्ला गाडी चढ्नुहुन्छ होइन। तर म त आजसम्म 12 वर्ष भइसक्यो, तपाईँले देख्नुभएको छ होइन। अहिले पनि तपाईँको फुटपाथमा हिँडिरहेको हुन्छु, कतिखेर के गर्दैला भन्ने पनि समस्या छ। तपाईँलाई एउटा घटना भन्छु म, त्यो बिजुली बजारको पुलबाट सगरमाथा टेलिभिजनतिर जाँदै थिएँ म एक दिन, मेरो 9 बजेको इन्टरभ्यू थियो, 8:45 बजेको इन्टरभ्यू थियो। त्यतिखेर एउटा मलाई त्यहीँ थर्कायो हेर्नुहोस्, 8:45 बजे म हिँडेर जाँदै थिएँ सगरमाथा टेलिभिजनमा, मेरो सिमाना सम्बन्धी तपाईँको इन्टरभ्यू थियो सगरमाथा टेलिभिजनमा।
बाटोमै
त्यतिखेर जाँदा बाटोमै थर्कायो, त्यो बिजुली बजार पुलको त्यो झलुङ्गे पुल जस्तो एउटा पुल छ नि पारिपट्टि, त्यहाँबाट तरेर जाँदाखेरि त्यहीँ थर्कायो हेर्नुहोस्, तेरो गर्दन चिलाएको हो भनेर त्यहीँ थर्कायो हेर्नुहोस् त्यसले। त्यस हो त्यसपछि त्यो इन्टरभ्यू मेरो हतोत्साहित भयो हेर्नुहोस्, म पुरै तपाईँको हतोत्साहित भइहालेँ।
चिन्नुहुन्न मान्छे।
रातिको समय छ, एक्लै गइरहेको छु, यस्तो अवस्थामा हिँड्नु परेको स्थिति छ। तर केही मान्छेहरू प्लान्टेड रूपमा लाएर फेरि देशलाई विखण्डन गर्न चाहने शक्तिहरू हेर्नुहोस् है, र जातीय आधारमा धर्मको आधारमा त देशलाई चाहिँ विखण्डन गर्न चाहने शक्तिहरू चाहिँ फेरि मैमाथि अहिले तपाईँ थुप्रिन थालेका छन्, दुई चारजना फेक आइडी बनाएर।
सिंहको केही नभाज्नेहरू चाहिँ चर्चामा छन् अहिले।
हजुर
उनीहरूमाथि चाहिँ जनताको विश्वास पनि छ, जनताकोले आफ्नो पसिना पनि बगाएका छन् हैन।
हजुर हजुर
तपाईँहरू जस्तो काम गर्ने र काम गरेर समाजलाई हामी परिवर्तन गराउँछौँ भनेर अहोरात्र खटिरहने मान्छेहरूलाई चाहिँ यहाँ नाङ्गो बनाइन्छ, नङ्ग्याइन्छ हैन, खोजिन्छ।
हो, नङ्गाउन खोजिन्छ, नाङ्गो त बनाउन कसले सक्ला र होइन, नङ्ग्याउन खोजिन्छ, प्रयास गरिन्छ, दुष्प्रयास गरिन्छ। अब हामीले त त्यति मात्रै होइन, हेर्नुहोस् न, सुशील कोइरालाको तपाईँको चाइना भ्रमण हुँदादेखि हामीले त मिमो दिने गरेका छौँ क्या। प्रत्येक प्रधानमन्त्रीको विदेश भ्रमण हुँदाखेरि यो काम गर्न हुने होइन, जलस्रोतको सम्बन्धमा, सुरक्षाको सम्बन्धमा, श्रमको सम्बन्धमा, परराष्ट्र नीतिको सम्बन्धमा होइन, सिमाना नागरिकताको सम्बन्धमा चाहिँ यो काम गर्न हुने, यो काम गर्न नहुने भनेर हामीले प्रत्येक पटक चाहिँ मिमो दिने गरेका छौँ, ध्यानाकर्षण दिने पत्र चाहिँ पेस गर्ने गरेका छौँ। र हामीले प्रत्येक प्रधानमन्त्रीलाई ओली, झलनाथ, माधव कुमार नेपाल, सुशील कोइरालाले उहाँ हुनुहुन्न हाम्रो माझ, उहाँलाई पनि हामीले भन्यौँ। तर हामीले भनेका कुरा एकजनाले मात्रै मानेको हेर्नुहोस्, अनि राम्ररी चाहिँ सुशील कोइरालाले चाहिँ मानेकै हो है। फेरि केही कुरा एउटा कुरा चाहिँ उहाँले पनि गर्न सक्नु भएन। हामीले चाइनासँग पनि श्रम सम्झौता गरौँ, त्यसो हुँदाखेरि के हुन्छ भने चाइनामा हाम्रो नेपाली गएर कामदार चाहिँ जाँदाखेरि अरबको कामदार चाहिँ घटाउन सकिन्छ कि, अथवा अरबको 55 डिग्री स्थिति छ नि त त्यहाँ त, तर नेपाल र चाइनाको त वातावरण मिल्छ होइन। त्यहाँ चाइनामा त तपाईँको 50-60 हजार कमाउनु त दुःख धेरै धेरै ठुलो दुःख पनि गर्नु पर्दैन। त्यसले गर्दा भारततिर भएको बेरोजगारी, नेपालको बेरोजगारी समस्या र रोजगारको निमित्त भारततिर जाने जनशक्तिलाई पनि घटाउनु पर्यो र त्यसपछि यो अरबतिर जानेलाई पनि केही घटाउन सकियो भने चाइनासँग श्रम सम्झौता गर्दा त्यसले चाहिँ अलिक कोसेढुङ्गा हुनसक्छ भनेर भनेका थियौँ र प्रत्येक प्रधानमन्त्रीलाई भनिरहेका पनि छौँ। तर उहाँहरूलाई त्यही हुँदो रहेछ, त्यहाँ सूचना लिक हुँदो रहेछ। हेर्नुहोस् है, हामी त्यहाँ गएर कुरा गरिसकेपछि त्यहाँका सल्लाहकारहरूबाट सूचना लिक भइहाल्दो रहेछ दूतावासमा विदिन 5 मिनट्स। यो त तपाईँको उयो हो क्या, यो पर्मानेन्ट कुरा नै रहेछ क्या, विदिन 5 मिनट्समा ठ्याक्क लन्चरमा पुगिहाल्छ त्यो सूचना। र त्यस कारणले गर्दा त्यो भनिसकेपछि यो कुरा चाहिँ उहाँहरूले पुरा गर्न सक्नु भएन। तर अरू कुराहरूमा बेल्ट एन्ड रोडका कुराहरू होइन र व्यापारका कुराहरू होइन, त्यसपछि त्यो नाका खोल्ने कुराहरूको सम्बन्धमा चाहिँ र सिमाना नियमन र व्यवस्थापन गर्ने चाइनातिर पनि छ नि त समस्या सिमानाको, त्यसको समस्या समाधान गर्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ अलिकति गम्भीर चाहिँ भएको चाहिँ देखिन्छ।
ओके, म ठ्याक्कै यहाँ जोड्छु सर। तपाईँले के भन्नुभयो भने विज्ञहरू पनि बिक्छन् भन्ने शब्द उच्चारण गर्नुभयो र पछिल्लो समय के देखियो भने हुम्लाको लोलुमजोङ, मलाई जहाँसम्म लाग्छ अस्ति रङ्गमती साईजी पनि एक टेबलमा आएर भन्नुभयो, त्यहाँ लकडाउनको मौका छोपेर 11वटा भवनहरू बनाइए, जबकि 66 सालमा त्यहीँ भवन बनाउँदै गर्दाखेरि स्थानीयले अवरोध गर्दाखेरि उनीहरू सरेर पर गएका थिए, तर यो लकडाउनको मौकामा चाहिँ उनीहरूले यो हाम्रै भूमि हो भनेर बोले।
हजुर हो, हजुर हजुर हजुर
त्यति मात्र होइन, नेपाल सरकारले समेत दूतावासले पनि के, चाइनिज दूतावासले पनि के भन्यो भने त्यो हाम्रै भूमि हो, हामीले त्यहाँ हाम्रै भूमिमा भवन बनाएका हौँ, बाँकी कुरा हामी सिमानामा गर्छौँ भन्यो र नेपाल सरकारले पनि त्यसलाई सदर गरिदियो।
हजुर हजुर हजुर
जबकि स्थानीयवासीहरूले त्यो हामीले 66 सालमै अवरोध गरेका थियौँ, यो हाम्रो भूमि हो भनिराखेका छौँ। र हामीले थुप्रै विज्ञहरूसँग यसबारे कुरा गर्ने प्रयास पनि गऱ्यौँ र विज्ञहरू चाहिँ यो चाइनाको सन्दर्भमा चाहिँ हामी बोल्दैनौँ भन्नुभयो, सिधै प्रष्टैसम्म मलाई भन्नुभयो।
हजुर हो हो हो।
यो के बिकाउ नै हो त सर?
अब यहाँ हेर्नुहोस्, यसमा पनि अर्को कुरा भन्छु तपाईँलाई, अर्को कुरा पनि जोड्छु। केही मिडियाहरू प्लान्टेड रूपमा चाइनाको विरोध गर्ने भने विरोध जसले गर्छ नि उसको इन्टरभ्यू नै लिन चाहँदैनन् केही मिडियाहरू।
धेरै धेरै देखेको छु मैले त्यस्ता, केही होइन धेरै।
त्यस्ता पनि छन् नेपालमा, हेर्नुहोस्। त्यस्ता पनि हेर्नुहोस् है। र अर्को
जस्तो पछिल्लो समय बलराम बानियाको जुन हत्या भयो नि, हत्या अथवा भनौँ उहाँको जुन मृत्यु भयो, त्यसलाई पनि मृत्यु होइन हत्या हो भनेर चिया पसलमा गफ हुँदो रहेछ होइन।
हजुर हजुर गफ भयो।
उहाँले पनि चाइनाको जुन रुई गाउँपालिका, गोर्खाको रुई गाउँपालिका चाहिँ चाइनाले अतिक्रमण गरेको हो भनेर समाचार लेखे पछाडि उहाँको जीवन समाप्त भयो।
हजुर
भने पछाडि त यहाँ ठुल्ठुला कर्पोरेट मिडिया हाउसहरूलाई पनि चाइनिज लबिङद्वारा चाहिँ अब हुन त देशकै राजनीतिको माइक्रो म्यानेजमेन्ट नै चाइनिज पक्षले गरिरहेको छ भनेपछि मिडिया हाउसहरूलाई चाहिँ आफ्नो अधीनमा पार्ने त ठुलो कुरा भएन।
हजुर
तर साना भनिएका मिडियाहरू पनि अहिले चाइनाको विरोध नगर्ने देखेँ मैले।
दुईवटा कुरो देखिएको छ हेर्नुहोस् है। यसमा चाहिँ हामीले यसलाई प्रो नेपाली भएर हेर्नुपर्छ। हामी प्रो चाइनिज पनि होइन, हामी प्रो भारत पनि इन्डिया पनि होइन, र हामी एन्टी चाइना पनि होइन, एन्टी इन्डिया पनि होइन। र हामी प्रो नेपालीको हैसियतले हेर्दाखेरि योभन्दा 2 महिना अगाडि नेपालको एउटा प्रमुख पत्रिकाले ब्यानर न्युज छाप्यो होइन, चाइनाले हाम्रो यति भूभाग मिचेको छ भनेर। तर त्यसको 12 घन्टा नबित्दै सम्पादकले तपाईँको क्षमा माग्नु पऱ्यो, हो कि होइन? क्षमा नै माग्नुभयो।
मागे।
त्यसपछि सरकारले उहाँहरूसँग स्पष्टीकरण माग्नुभयो। स्पष्टीकरण माग्दाखेरि त्यो सूचनाको स्रोत आजसम्म खुल्न सकेको छैन। हेर्नुहोस्, अरू देशमा भएको भए त्यो पत्रिका जसले चलाइरहेको छ त्यो कर्पोरेट हाउसलाई के गर्थ्यो, कुन किसिमको कारबाही हुन्छ भन्नुहोस् त। तर उहाँहरूले कृषि मन्त्रालयबाट पाएको सूचना भन्नुभयो, तर कृषि मन्त्रालयबाट कसले कोबाट पायो त त्यो सूचना? त्यो कुरा नि उहाँहरूले जानकारी गराउन सक्नु भएन। आजसम्म त्यो कुरा थाती नै रहेको छ हेर्नुहोस्। र त्यसरी चाहिँ तपाईँको एउटा ब्लेम लगाएर चाहिँ समाचार छाप्ने काम भएको छ। अर्को एउटा पक्ष यो भयो, पाटा पक्ष। र यो चाहिँ के भएको भने फेरि निजामती कर्मचारीभित्र जो इन्डियन एम्बेसीले इन्जेक्ट गरेको व्यक्तिहरू छ नि, यस्ता व्यक्तिहरूले चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको जुन सीमा समस्या आयो नि, यसलाई चाहिँ डाइभर्ट गर्नको निम्ति यो काम गरेको थियो हेर्नुहोस् है। तर नेपाल सरकारले स्पष्ट छानबिन गर्न सकेन यो विषयमा पनि। र अर्को कुरा, अहिले जुन तपाईँको यो हुम्ला जिल्लाको कुरा उठाउनुभयो तपाईँले, हुम्ला जिल्लाको कुरोमा चाहिँ अलिकति संवेदनशील छ है। यसमा चाहिँ के छ भने होइन, स्थानीय जनताले भने पनि हेर्नुहोस् है, त्यहाँ चाहिँ के छ भने ग्लोबल म्याप हेर्नुपर्छ र इन्टरनेसनल बाउन्ड्री अफ बोर्डर हेर्नुपर्छ हामीले चाहिँ।
होइन, त्यहाँका स्थानीय जनताले त यो हाम्रो भूमि हो भनिरहेका छन्
अन्तर्राष्ट्रिय सिमानाको अन्तर्राष्ट्रिय एउटा रुल्स छ, त्यो रुल्समा चाहिँ तपाईँ खोला बगेको क्षेत्र होइन, खोला बगिरहेको क्षेत्र एउटा, पहाडको क्षेत्र अर्को, र अर्को चाहिँ हिउँ पग्लेर चाहिँ बेला बेलामा भरि ठुलो पहाड पनि बन्न सक्ने होइन, कुनै बेलामा हिउँ पर्ने समयमा र हिउँ पग्लिने समयमा चाहिँ त्यो पहाड पग्लेर चाहिँ सानो पनि हुन सक्ने अवस्था त्यो हुन्छ है। इन्टरनेसनल बाउन्ड्रीमा त्यो कुरा स्पष्ट लेखिएको छ। त्यहाँ चाहिँ के हुन्छ भने जस्तै त्यो हुम्ला जिल्लाको क्षेत्रमा समस्या सम्बन्धमा चाहिँ त्यहाँ चिनले समस्या हाम्रो भूभागमै आएर भवन बनाएको चाहिँ होइन है। फेरि स्पष्ट मैले पनि धेरै अध्ययन गरेँ, तपाईँले पनि पटक पटक मलाई भन्नको निम्ति बोल्नको निम्ति आग्रह गर्नुभयो, त्यसै बोलेर पनि भएन।
होइन, तर त्यहाँका स्थानीयवासीले
तर त्यहाँका स्थानीय मासी र तपाईँको माननीयको पनि मैले कुरा सुनेँ। तर यहाँ के छ भने फेरि नेपालकै माननीयहरू पनि इन्जेक्टेड छ नि त, कतिपय माननीयहरू।
होइन त्यो आफ्नो ठाउँमा छ, तर त्यही ठाउँमा तपाईँको त्यहाँ पहिला सडक पनि खनिएको छ।
हजुर
ल्याप्चा भन्ने ठाउँसम्म, हुम्लाको सिमीकोटदेखि ल्याप्चा भन्ने ठाउँसम्म सडक पनि खनिएको छ।
हो हो हो
त्यहाँका स्थानीयवासीहरूको लागि त्यो चरन क्षेत्र पनि रहेछ।
हो।
अब अहिले लकडाउनकै मौका पारेर त्यहाँ भवन बनाउनु पर्ने काम चाहिँ के हो त?
होइन, लकडाउनको मौका पाएर होइन, लकडाउनभन्दा अगाडि नै सुरु भएको त्यहाँ भवन होइन, लकडाउनभन्दा अगाडि नै त्यहाँ तपाईँको डिपिआर तयार भएको छ।
होइन, लकडाउनको मौकामा भन्नुभएको छ मैले।
त्यो म डकुमेन्ट पनि मसँग छ अहिले होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ भ्रामक कुरा हो हेर्नुहोस् होइन, यसको पछाडि चाहिँ हामी लाग्नु हुँदैन। र इन्टरनेसनल बाउन्ड्रीले नि के भन्छ भने तपाईँको कहिले कहिले खोलाले धार परिवर्तन गर्दा होइन, बा परिवर्तन गर्दा कस्तो हुन्छ भने हाम्रो तराईतिर पनि त्यस्तो समस्या छ क्या। जस्तै कहिले हुन्छ बर्खा महिनामा खोला ठुलो भएर आउँछ, बा परिवर्तन गर्छ, बा परिवर्तन गरेर जाँदाखेरि हाम्रो भूभाग चाहिँ भारततिर गएको हुन्छ कहिले, अथवा भारतको भूभाग नि नेपालतिर आएको हुन्छ। तर खोला स्याम्म सुकिसकेपछि अनि त्यसपछि त्यो सिमानाको खम्बाको आधारमा हामीले फेरि त्यसको सीमाङ्कन गर्नुपर्ने हुन्छ क्या। त्यही भएर नै 10-10 वर्षमा चाहिँ रिन्यू गर्नुपर्छ भन्नुको कारणै त्यही हो। सिमाना चाहिँ 10-10 वर्षमा अपडेट गर्नुपर्छ है, अथवा बिओपी चाहिँ हामीले राख्नुपर्छ है भन्नुको कारण चाहिँ त्यो हो। तर त्यहाँ पनि त्यही भएको छ। तर अन्तर्राष्ट्रिय बाउन्ड्रीले चाहिँ के भन्छ भने 10 गजाको तपाईँको 10-15 किलोमिटर वरपर चाहिँ त्यस्तरी भवन चाहिँ तपाईँ सामरिक महत्त्वका भवनहरू चाहिँ बनाउन नपाउने हो। त्यो चाहिँ चाइनाले बनाएको हो अहिले हेर्नुहोस् है, उसकै भूमिमा बनाए पनि। तर
1 किलोमिटर भनौँ न, उहाँहरूले भनेकै हिसाबले पनि 1 किलोमिटरको हाराहारी क्षेत्रमा छ।
त्यस कारण 1 किलोमिटरभित्र छ, यसरी चाहिँ बनाउन नपाउने हो। तर त्यहाँ स्थानीयहरूले भनेको कुरामा चाहिँ के चाहिँ तुक चाहिँ छैन भने कहिले कहिले तराईमा पनि के देखिएको छ भने जस्तै चरीचरणको क्रममा चाहिँ अब ठुलो चौर देखियो होइन, चरीचरण गरिरहेको ठाउँ छ, अनि त्यसपछि सिमानाको कारणले गर्दाखेरि अब हामीले जङ्गे पिलर त त्यहाँका जनताले हेर्दैनन्।
तर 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 प्रश्न के हो भने 66 सालमा त्यहाँ भवन बनाउँदा बनाउँदै रोकिएको थियो स्थानीयको अवरोध गरे पछाडि।
हजुर
यो तपाईँहरूकै हो भनेर चाइनिजहरू चाहिँ ब्याक हटेको इतिहास छ त्यहाँ।
होइन, त्यो त होइन, त्यहाँ त त्यो त स्थानीय
त्यो विषयवस्तुमा चाहिँ सरकारले चाहिँ के भन्छ स्टडी गर्नुपर्छ कि पर्दैन भन्ने मात्रै हाम्रो कुरा।
हो, एक्ज्याक्ट हो, एक्ज्याक्ट
सरकारले सिधै त्यो कुरालाई चाहिँ सदर गरिदियो, जबकि सरकारको पक्षबाट त्यहाँका सिडिओ होइन, जाँदै थिए भ्रमणमा, निरीक्षणमा, तर उनीहरूको भ्रमण त्यहाँ पुरा नभइकन उहाँहरू त्यहाँ पुग्दै नपुगिकन यहाँबाट नेपाल सरकारका परराष्ट्र मन्त्रीले विज्ञप्ति जारी गरिदिए।
सिडिओलाई हजुर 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 हजुर, त्यो त यस्तो भएको छ त्यहाँ चाहिँ हेर्नुहोस् है।
भनेपछि चाइनासँग त हामी सत सिधै डराउनु पर्ने रहेछ
होइन, अब यसमा पनि यस्तो छ है, के भएको छ भने रियालिटी घटना चाहिँ के थियो भने उहाँ त्यहाँ जाँदै हुनुहुन्थ्यो हेर्नको निमित्त होइन, जाँदा जाँदै गर्दाखेरि चाइनिज दूतावासको विज्ञप्ति आयो। चाइनिज दूतावासको विज्ञप्ति आइसकेपछि नेपाल सरकारले त्यसैलाई आधार मानेर अर्को विज्ञप्ति जारी गर्यो। तर त्यहाँ हेर्न चाहिँ गएन है फेरि फिल्डमा, हेर्नुहोस् है, फिल्डमा हेरेकै छैन।
होइन? हेरेकै छैन नि, फिल्डमा जाँदैछन् होइन,
नो, त्यो चाहिँ फेरि त्यो सही कुरा हो, त्यो राइट कुरा गर्नुभयो तपाईँले। तर हो
सिडिओ जाँदैछन्, सहायक सिडिओलाई चाहिँ उनीहरूले पत्र काटिसके होइन, सहायक सिडिओलाई पत्र काटिसके, यहाँबाट विज्ञप्ति जारी भइसक्यो परराष्ट्रबाट।
हजुर हो हो
अनि योभन्दा पनि लाजमर्दो कुरा केही हुन्छ देशको सिमानाको विषयमा?
हो, अलिकति शङ्का चाहिँ सुन्नु, शङ्का चाहिँ भयो। अहिले पछिल्लो समयमा चाइनिज राजदूत पनि नेताहरूको घरमा धाउने होइन, किचनमा पनि पुग्ने, अनि विज्ञप्ति पनि चाइनिज दूतावासले आइसकेपछि बल्ल नेपाल सरकारको फेरि त्यही हुबहु त्यही भाषामा आउने गरिसकेपछि जनतालाई चाहिँ तपाईँको एउटा चाहिँ ऊ चाहिँ भयो होइन, जिज्ञासाको कुरा चाहिँ भयो, अध्ययनको कुरा भयो, डाउट चाहिँ भयो, शङ्का लाग्यो नि त जनतालाई होइन। तर त्यहाँ भएको ग्राउन्ड रियालिटी त्यो हो। त्यति हुँदाहुँदै पनि फेरि हेर्नुहोस् है, नेपाल र चिनको सीमा समस्या नभएको चाहिँ होइन है, फेरि सीमा समस्या छ। सी जिनपिङको भ्रमणभन्दा एक दिन अगाडि मैले यसरी नै एउटा युट्युब च्यानलमा बोल्दाखेरि भोलिपल्ट त्यो युट्युब च्यानलको के चाहिँ मित्रलाई, पत्रकार मित्रलाई तिनकुनेमा तपाईँ समाचार छाप्नै रोक्यो नेपाल प्रहरीले। युट्युबमा हेर्नुहोस्, अहिले पनि त्यो भिडियो छ, उहाँले राख्नुभएको छ, त्यो भाइरल भएको छ त्यो भिडियो। त्यो अघिल्लो दिन त्यो छापेको कारणले गर्दा मैले के भनेको थिएँ भने त्यतिखेर पनि नेपाल र चिनतिर पनि सीमा समस्या छ, यो हाम्रो भनेको एकदम एपेक्स लेभलको भ्रमण छ होइन, तपाईँको राष्ट्रपतिको भ्रमण छ, यो बेलामा चाहिँ तपाईँले राख्नुभयो भने चाहिँ समस्या समाधान गर्न सजिलो हुन्छ भन्दाखेरि तपाईँको मलाई बालुवाटारबाटै फोन आयो, एकजनाले फोन गर्नुभयो र अहिले तपाईँले भ्रमण प्रभावित गर्नलाई यस्तो कुरा गर्नुहुन्छ, यत्रो लामो समयमा सीको भ्रमण हुँदैछ भनेर समेत कुरा आयो। तर यथार्थ कुरा त बोल्नु पऱ्यो नि। अनि सी गइसकेपछि ऊ आए बेलामा चाहिँ हामी कुरा गर्न नसक्ने, आँखामा आँखा जुदाएर, तर उयो गइसकेपछि फेरि कन्न पछाडि कुरा गरेर हुन्छ त, अनि मिच्यो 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 भनेर हुन्छ। भारतले पनि गरेको त्यही हो। मोदीको भ्रमण हुँदाखेरि चुपचाप हेर्नुहोस् है, लिपुलेक लिम्पियाधुराको कुरा उठ्यो कहिले उठेन नि, सुस्ताको कुरा उठ्यो कहिले उठेन, वीरगन्जको छपकैयाको पनि कुरा उठेन।
होइन, बरु मोदीले बरु कुरा उठाएका छन् कालापानी विवादित क्षेत्र हो भनेर
हो हो, बरु उसले डिस्प्युटेड एरिया भनेको छ होइन, तर हाम्राले त चुपचाप लाएर बसे।
भनेका छन्।
त्यति मात्रै होइन, उसले तपाईँको 10 सेकेन्ड के नेपालीमा बोलिदिएको थिए, हा गरेर पुरै ताली बजाउन थाले, रोस्टमै तपाईँको त्यो बेन्चै भाँचिने गरी ठटाउन थाले होइन।
ठटायो नि,
यस्तो किसिमको चाहिँ तपाईँको यो मौसमी राष्ट्रवाद होइन, तपाईँको घुँडा टेक्ने राष्ट्रवाद भयो के। नेपाली नेताहरू आजसम्म जति पनि छन् उहाँहरूको चाहिँ तपाईँको राष्ट्रवाद भनेको घुँडा टेक्ने राष्ट्रवादै हो। तपाईँ हामीले स्पष्ट देखेकै छौँ।
होइन ठिक छ।
जसरी हुन्छ प्रधानमन्त्री माग्न पनि दूतावास पुग्ने, मन्त्री माग्न पनि दूतावास पुग्ने, अनि त्यसपछि अनि यो किसिमको राष्ट्रवादले देश टिक्छ त?
म अझै अब पछिल्लो समय त दूतावास परिवर्तन भयो नि त। पहिला भारतीय दूतावास धाउँथ्यो, अहिले चाइनिज दूतावास भयो नि त होइन।
हो, त्यस कारण हो,
जस्तो म अर्को ठ्याक्कै जोड्छु प्रसङ्ग के भने नेपाली जनताहरूमा पनि के छ भने भारतको विरोध गर्यो भने चाहिँ ऊ राष्ट्रवादी भयो, तर चाइनाले केही गर्यो अथवा चाइनाले पनि नेपाललाई खान सक्छ है, चाइनाले पनि निल्न सक्छ, किनभने ऊ पनि त आमुख पाएर बसेको छ।
एक्ज्याक्टली। हजुर
यो सामरिक महत्त्वको भूमि, देवभूमि, तपोभूमि हो यो राष्ट्र भनेको।
हजुर हजुर
यहाँमाथि उसको पनि गिद्धे नजर छ है भन्ने कुरा चाहिँ नेपाली जनताले बुझ्नुपर्छ कि पर्दैन?
हो। यसमा चाहिँ हेर्नुहोस् है, यसमा हामीले चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। हेर्नुहोस्, किन भन्दा उत्तरतिर चिन छ होइन, दक्षिणतिर भारत छ, दक्षिण पूर्व र पश्चिमतिर भारत छ। जनसङ्ख्याको हिसाबले पनि लगभग लगभग बराबर छ, 1 अर्ब 37 लाख र 37 करोड र 1 अर्ब 41 करोड हो, लगभग बराबरै छ। तर भूगोलको हिसाबले चाहिँ हेर्नुहोस् है, उत्तरतिर चाहिँ अलिकति गाह्रो छ, सीमा मिच्न पनि गाह्रो छ पहाडको कारणले गर्दाखेरि, कहीँ कहीँ चाहिँ पहिरो खसेको कारणले गर्दाखेरि सीमा मिचेको पनि देखिएको छ।
अनि त्यसो भन्न मिलेन नि। आज गलवानमा हेर्नुहोस् न, गलवान घाटीमा त भइरहेछ त।
हो हो, त्यस कारण त हो त्यहाँ
उनीहरूले त्यहाँ चाहिँ विकट क्षेत्र हो भनेर आफ्नो भूमि त एक इन्च पनि छोडेका छैनन् नि, न भारतले छोडेको छ न चाइनाले छोडेको छ।
हो हो, त्यति मात्र होइन, चिनले पनि तपाईँको आफ्नो क्षेत्रमा जहाँ सीमा समस्यासम्म हुने जस्तो देखिएको छ त्यहाँ त 25 किलोमिटर त तारबारै गरेको छ नि होइन, मुस्ताङमा त तारबारै गरेको छ होइन। तर के छ भने जहाँ समस्या हुँदैन त्यहाँ चाहिँ उसले चाहिँ तपाईँको त्यस्तो तारबार नै गरेको छैन र पिलरको चाहिँ अपडेट चाहिँ उसले गरेको छ। नेपाल सरकारले नभने पनि उसले अपडेट चाहिँ गरेको छ। त्यति मात्रै होइन, सगरमाथाको सम्बन्धमा पनि त पहिला झुमलुङ्गामा भनिन्थ्यो सगरमाथालाई होइन, तर पछि माउन्ट एभरेस्ट भनेर बाबुराम आचार्यले चाहिँ सगरमाथा भनेर नाम राख्नुभयो, त्यो पनि त नेपालले फिर्ता लिएको भूमि हो होइन, उहाँहरूले पनि त्यसमा दाबी गरिरहनु भएको थियो त्यतिखेर पनि। तर चिनको चाहिँ के देखिन्छ भने यति भनिरहँदा पनि हामी ब्यालेन्समा चाहिँ हुनुपर्छ, हामी कतै पनि टिल्ट हुनु हुँदैन है। यस विषयमा म फेरि स्पष्ट हुन चाहन्छु, म आफू पनि स्पष्ट छु, किन भन्दा मलाई कुनै दूतावासभित्र जानु पनि परेको छैन, मलाई राजदूत भएर कहीँ जानु पनि परेको छैन, मलाई सरकारी नियुक्ति पनि चाहिएको छैन। त्यस कारणले गर्दा स्पष्ट भएर बोल्नुपर्दा चाहिँ चिनसँग जति सीमा समस्या छ त्यो भनेको 1% मात्रै हो।
तर हाम्रो सीमा समस्या 99% भनेको चाहिँ भारतसँगै हो। फेरि चिनसँगै यहाँ हेर्नुहोस् है, म तपाईँलाई भन्छु नि त, हुम्ला जिल्लाको फुराङ कर्णालीमा अलिकति 4 हेक्टर जति सीमा समस्या छ, यही चरीचरणको कारणले गर्दाखेरि हेर्नुहोस् है। अर्को भनेको हुम्ला जिल्लाकै फुराङ भागदारे खोला भन्ने छ, त्यो खोलामा चाहिँ खोलाले बाब चेन्ज गर्दाखेरि त्यहाँ पनि सीमा समस्या छ, त्यो चाहिँ 7 हेक्टर समस्या छ हेर्नुहोस् है। त्यसै गरी रसुवाको केराङ सञ्चेत खोलामा 2 हेक्टर, यो पनि खोलाले बर्खा र हिउँदमा बाब चाहिँ परिवर्तन गर्दाखेरि धार परिवर्तन गर्दा भन्नुहोस् न, त्यसमा चाहिँ समस्या छ। अनि जम्बू खोलामा त्यही रसुवा जिल्ला जम्बू खोलामा 3 हेक्टर, त्यहाँ पनि समस्या छ। त्यसपछि सिन्धुपाल्चोकको भोटेकोशीको खरानी खोलामा 3 हेक्टर समस्या छ। त्यहाँ गर्दा यस्तै यस्तै गरेर चाहिँ अरुण नदीमा पनि 9 हेक्टर समस्या छ। र यसै गरी चाहिँ तपाईँको लिपुलेक लिम्पियाधुरा कालापानी कुरा आयो नि, त्यहाँ पनि जिरोबाट सुरु हुन्छ कि सर पिलरको चाहिँ गन्ती हुँदाखेरि, तर 0 नम्बरको पिलर छैन त्यहाँ पनि। भनेको नेपाल, चीन र भारतको चाहिँ पोइन्ट कुन हो त, एक्ज्याक्ट पोइन्ट कुन हो त सिमानाको भन्ने कुरा चाहिँ लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रमा पनि छैन। त्यो चिनले किन बनाउन चाहेन अथवा नेपालले पनि किन त्यसमा चाहिँ इनिसिएसन लिन चाहेन अथवा किन पहल गरेन भन्ने चाहिँ हो। तर यसै यति हुँदाहुँदै पनि चिनसँग भनेको हाम्रो लगभग लगभग 35-36 हेक्टर मात्रै सीमा समस्या हो होइन। तर भारतसँग त 60,600 हेक्टर सीमा समस्या छ होइन। यसको त कयौँ गुणा धेरै भयो नि त होइन, लाखौँ गुणा धेरै भयो, हजारौँ गुणा धेरै भयो। त्यस कारणले गर्दाखेरि सीमा समस्या हुँदै नभएको चाहिँ होइन। तर हामीले के चाहिँ गर्न नचाहेको भने नेपाल सरकारले गर्न नचाहेको कुरा के चाहिँ हो भने कहिले सत्ता टिकाउने नाममा चाहिँ भारततिर ढल्किने, आशीर्वाद लिने भनौँ न, ढल्किने भन्दा पनि सोझो भाषामा सबैले बुझ्ने भाषामा भन्दाखेरि आशीर्वाद लिने, मोदीले तथास्तु भन्दैपछि सरकार टिक्छ भन्नेतिर लाग्ने, कहिले मोदीतिर चाहिँ तपाईँको मुख चुचो चुचो जुदाउने पनि, जोड्ने पनि होइन, कानखुसी पनि गर्ने, तर त्यहाँ नमिलिसकेपछि फेरि काउन्टर दिनेको निमित्त, भारतलाई काउन्टर दिनुको निमित्त फेरि चिनतिर ढल्किने अथवा चिनको आशीर्वाद माग्ने, यो प्रवृत्ति चाहिँ हो। तर यति हुँदाहुँदै पनि सबै कुरालाई हेर्ने हो भने हेर्नुहोस् है, हाम्रो विदेशको तपाईँको आयातलाई पनि प्रतिस्थापन गर्ने अथवा आयात घटाउने कुरालाई पनि तपाईँको लिने हो भने र रोजगारीलाई सिर्जना गर्ने हो भने पनि हामीले चाहिँ चिन र भारतसँग चाहिँ ब्यालेन्स गरेर चिनमा जुन किसिमको प्रविधिको विकास भइरहेको छ नि, त्यो प्रविधिको विकासलाई चाहिँ हामीले पछ्याउनै पर्छ फेरि हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि हामी भारतले त नेपालमा विकास हुन दिँदैन फेरि हेर्नुहोस् है। उद्योग धन्दा तपाईँको सबै सखाप बनाएको भारतले हो प्लान्टेड रूपमा, यो कुरा हामीले बुझ्नै पर्छ।
एक्ज्याक्टली।
जति पनि चिनले लगानी गरेर उद्योग धन्दा बनाए, गोरखाली टायर उद्योगदेखि लिएर होइन, हिमाल सिमेन्टदेखि लिएर होइन, भक्तपुर तपाईँको इँटा टायल कारखानादेखि लिएर सबै तपाईँको अहिले त गोरखालीको त तपाईँको 36 करोड चाहिँ कमिसनमा त्यो मेसिनहरू बेच्ने काम हुँदै थियो मातृका प्रसाद कोइरालाको पालामा। त्यो त हामीले नै रोकेको, फेरि हामीले पहिलोपटक भन्दैछु है मैले, यो हामीले नै तपाईँको मन्त्रालयमा गएर भनिसकेपछि मातृका प्रसाद हटाउन कोइरालालाई के मातृका यादवलाई उद्योग मन्त्रीबाट हटाउन मेरो पनि हात छ। हामीले यो कुरा तपाईँको भन्यौँ, भनिसकेपछि यो कुरा चाहिँ मान्नुभयो उहाँहरूले र उहाँहरूले बुझ्नुभयो। 36 करोड त कमिसन हेर्नुहोस्, 36 करोड कमिसनमा त्यहाँको प्लान्टहरू बेच्नको निमित्त उहाँहरू तयार हुनुभएको थियो, बार्गेनिङ गोरखाली टायर उद्योगको हो।
गोर्खाली टायर उद्योग
त्यस कारणले गर्दा मैले के भने प्रविधिको सम्बन्धमा, रोजगारीको सम्बन्धमा, विकासको सम्बन्धमा चाइनातिर ढल्किने नै हो हामी। तर ढल्किने भयो भन्दैमा राष्ट्रियताको सम्बन्धमा ढल्किन त सकिँदैन नि, किचनमा तपाईँको welcome गर्न सकिँदैन नि।
हाम्रो भूमि एक इन्च पनि, हाम्रो भूमि एक इन्च पनि कसैले मिच्छ भने त्यो हामीलाई सह्य हुँदैन।
त्यति मात्र होइन, तपाईँ हामी 4 आना जग्गा छ काठमाडौँमा छ भने पनि छिमेकीले एक कोदालो हान्यो भने पनि हामी तपाईँको पाखुरा सुर्केर जाँदैनौँ।
कोदालोले हानेर आफ्नै भाइ बुहारीलाई मारेको घटनाहरू पनि छन् नि।
अनि दाजुभाइ बाउ छोराको तपाईँको यस्तो घटना भएको छ।
त्यो सिमानामा चाहिँ त्यो साँधमा चाहिँ अलिकति विवाद हुँदाखेरि बाउ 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 छोरा
अनि हामी 6 हेक्टर, चिनले 6 हेक्टर मिच्यो अथवा 10 हेक्टर मिच्यो अथवा टोटलमा 36 हेक्टर मिच्यो भने त्यो चाहिँ छोड्न सक्छौँ त। तर यहाँ चाहिँ के भने सत्तासँग बार्गेनिङ भयो।
सकिँदैन।
तर यति हुँदाहुँदै पनि हामीले चिनलाई आग्रह गरेको खण्डमा, जस्तै म तपाईँलाई उदाहरण भन्छु, चिन चाहिँ पोजिटिभ हुन्छ भन्ने कुरा चाहिँ म एउटा उदाहरण दिन्छु तपाईँलाई। 2015 मे 15 मोदीको चिन भ्रमण भयो, हुँदाखेरि त्यहाँ ट्रेड एन्ड ट्रान्जिटमा तपाईँको उनीहरूको सहमति भयो। आर्टिकल नम्बर 28 मा उल्लेख छ, हेर्नुहोस् है। त्यो चाहिँ नेपालको लिपुलेकबाट बाटो बनाएर उनीहरूले व्यापारिक मार्ग प्रयोग गर्ने भनेर सहमति गरे।
ट्राइजक्सन भनेर उनीहरूले त्यसलाई डिफाइन गरे।
भने भनेन, त्रिदेशीय भनेन, नेपाललाई त सोध्नै चाहेन चिनले पनि त्यतिखेर, हेर्नुहोस् है।
उनीहरूले नेपाल होइन ट्राइजक्सन हो त्यो भनेर चाहिँ उनीहरूले त्यो पोइन्टलाई डिफाइन गरे नि त।
पछि हामीले भन्न लागेको, हामीले त्यति पछि भन्न लागेको थियो त, हेर्नुहोस् है। पहिला चाहिँ उनीहरूले के भन्यो भने यो भारतकै हो, भारतकै भएको कारणले गर्दाखेरि यहाँबाट बाटो बनाऊ भन्यो, चिन पनि सहमत भयो। पछि हामीले चिनिया दूतावासमा विज्ञप्ति तपाईँको जारी गरिसकेपछि, ध्यानाकर्षण पत्र पेस गरिसकेपछि त्रिदेशीय बिन्दु भनेर उनीहरू बल्ल त्यो लाइनमा आए र त्यसपछि दुई देशीय बिन्दु थियो त्यो त, दुई देशीय बिन्दु थियो।
त्यो त त्रिदेशीय बिन्दु नै होइन नि, नेपाल र दुई देशीय बिन्दु हो नि।
अनि त्यो भन्न आए, अनि हाम्रा यहाँकाले के भन्यो भने त्रिदेशीय बिन्दु, त्रिदेशीय बिन्दु, त्रिदेशीय बिन्दु भनेर रोइलो गर्न थाले विज्ञ भन्नेहरूले पनि।
तर उनीहरूले चाहिँ त्यसलाई
तर त्यो त्रिदेशीय बिन्दु थिएन, त्यहाँ भारतको त कुनै ठाउँै थिएन, चीन र नेपालको मात्रै थियो।
आज त टिङ्कर भन्ज्याङबाट भन्दा, मतलब लिपुलेकबाट भन्दा त लिम्पियाधुरा त परको चुचो नक्सा निस्क्यो भनेपछि त
हो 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 त्यही गर्दा त्यो भारतको त भूमि नै थिएन
तथ्य प्रमाणले त त्यो नेपालकै भूमि हो भन्ने देखिन्छ।
हो भन्छ, अथवा उतापट्टि चिन जोडिन्छ भनौँ सिमानाको कारणले गर्दाखेरि चिन र नेपालको भूमि थियो अनि चिन मान्न तयार भयो। तर यहाँका विज्ञहरूले त्रिदेशीय बिन्दु, त्रिदेशीय बिन्दु, त्रिदेशीय बिन्दु भनेर फ्लाके। र त्यो इन्जेक्टेड व्यक्तिहरूले, दूतावासबाट इन्जेक्टेड व्यक्तिहरू त्यो अगस्त 15मा त्यहाँ भात खान जान्छ, बासी भात खान होइन। त्यो अब दसैँ आउनु लाग्यो, त्यो वाइन पनि लिन जान्छ।
ती भिडियोहरू सुरक्षित पनि छन्।
अब दसैँ आउनु लाग्यो, वाइन पनि लिन जान्छन् तिनीहरू, खसीको मासु त्यो के खसी किन्ने पैसा र वाइन पनि लिन जाँदैछन्। अब बिस्तारै बिस्तारै जान्छन्। हेर्नुहोस्, यो महिना सकेपछि अर्को महिना फर्स्टबाट अब तपाईँहरू सिंहदरबारको रिपोर्टिङ गर्नुहोस् क्या, निजामती कर्मचारीले कति ट्रक चाहिँ इन्डियन एम्बेसीको रक्सी खाँदो रहेछ भनेर गर्नु तपाईँहरू कति, अनि कतिजनाले चाहिँ ब्रान्डेड हेर्नुहोस्, black label, double black, green label, red label त्यहाँ कति आउँछ त्यो तपाईँ रेकर्ड राख्नुहोस् कि यसपालिबाट तपाईँहरूले। त्यति मात्रै होइन, महिला कर्मचारीहरूलाई वाइन समेत आउँछ दूतावासबाट, यसरी खान्छन्। त्यसै भनेको होइन क्या, तपाईँको राष्ट्रिय योजनाको पूर्व उपाध्यक्ष होइन, नेपाल राष्ट्र ब्याङ्कको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले त्यसै भनेको र 38,000 चाहिँ नेपालको कर्मचारीहरूले चाहिँ भारतीय दूतावासबाट तलब खान्छन् भनेर त्यसै भनेको हो र भने उहाँले 38,000 भन्नुभएको छ नि त, उहाँले त्यसै भनेको होइन नि त
सानो सानो मास होइन 38,000 भनेको।
हो। त्यस कारणले गर्दा मैले अहिले भन्न खोजेको कुरा के भने हामीले त्यतिखेर विरोध गरिसकेपछि चिन ब्याक हट्यो। हेर्नुहोस् है, नेपालको विरोध गरिसकेपछि चिन ब्याक हट्यो, अहिले त ट्रेड एन्ड ट्रान्जिटको कुरै हरायो, ऊ ब्याक हट्यो। र यदि हामीले पनि यही सिमानाको समस्या समाधान गर्नको निमित्त पनि नेपाल सरकारले चाहिँ चिनलाई दूतावास मार्फत चाहिँ ध्यान आकर्षण पत्र पठाउने अथवा सीमा समस्या समाधान गर्नको निमित्त चाहिँ हामी अब तयार हौँ होइन, सीमा समस्या चाहिँ यस्तो अल्झन नआओस्, भारतमा जस्तो हाम्रो समस्या नहोस् भन्ने मात्रै हो भने, आँट मात्रै गर्ने हो भने उहाँहरू समाधान गर्न चाहिँ तयार हुनुहुन्छ जस्तो लाग्छ मलाई। के भन्दा विगतको उदाहरणले नै यो कुरा व्याख्या गर्यो, स्पष्ट पार्यो होइन। तर हाम्रा मान्छेहरू, हाम्रा लाउकेहरू भन्नु न, हाम्रा मान्छेभन्दा पनि लाउकेहरू, अर्काले लाएर आएको काम गर्ने मान्छेलाई लाउके भन्छ क्या। हाम्रा लाउकेहरू जो टाउकेहरू छन् होइन, जो नेतृत्वमा छन्, उनीहरू यो गर्न चाहेनन् क्या।
भोलि अर्को ठाउँमा नि भवन बनाउँछन्, त्यो पनि उसकै रहेछ भनिन्छ, अनि सर्दै सर्दै आउँछन्, त्यहाँ उनीहरूको इन्ट्रेस्ट के हुन्छ त्यो पछि देखिन्छ।
हजुर हो, त्यो भेस्टेड इन्ट्रेस्टको लागि स्ट्राटेजिक पोइन्टको हिसाबले जुन चाहिँ सिमानाभन्दा 10-15 किलोमिटर वरपर चाहिँ यो रणनीतिक भवनहरू बनाउनु हुन्थेन, त्यो विषयमा चाहिँ चिन चुकेकै हो। तर उता हेर्नुहोस्, भारत चाहिँ सडक बनाएको बनाएको छ लिपुलेख लिम्पियाधुरामा होइन, गाडी कुद्या कुदै छ।
जस्तो ठ्याक्कै ठिक छ,
तर त्यसको समाजमा नेपाल सरकार तपाईँको केही चुपचाप बसेको छ।
ओके।
ऊ अमिताभ बच्चनले तपाईँको नेपालको तपाईँको भूभाग चाहिँ होइन, भारतको भूभाग खोज्ने देश कुन हो भनेर पनि भनिदिइसक्यो सोनी टेलिभिजन मार्फत।
होइन, अमिताभ बच्चनलाई प्रयोग गरेको हो कि अथवा अमिताभ बच्चन त त्यो कार्यक्रमको एउटा प्रस्तोता मात्रै हुन् होइन?
हेर्नुहोस्, हजुर हजुर,
जुन प्रश्नको शैली त्यहाँ थियो, नेपाल भारतको भूभाग लिम्पियाधुरा लिपुलेख र कालापानी मिच्ने कुन देश हो भनेर जुन सोधियो नि त्यो प्रश्न अमिताभ बच्चनलाई सोध्न लगाइएको हो, मतलब उहाँ प्रयोग हुनुभएको हो अमिताभ बच्चन जस्तो एउटा दिग्गज कलाकार, एउटा प्रसिद्ध कलाकार।
कालापानी, हजुर हजुर, एकदम एक्ज्याक्टली अमिताभ बच्चन जस्तो। हेर्नुहोस् है, अमिताभ बच्चन भनेको वर्ल्ड वाइड सेलिब्रेटी हो, हेर्नुहोस् तपाईँ हामीले चिनेको होइन, हो
एक्ज्याक्टली छ। तपाईँको म्युजियम अफ व्याक्स म्युजियममा पनि अमिताभ बच्चनको चाहिँ ठुलो मूर्ति नै छ होइन, स्ट्याचु बनाइएको छ।
स्ट्याचु बनाइएको छ होइन, बनाइएको छ,
इभन लन्डनमा पनि उहाँको म्युजियममा स्ट्याचुहरू छ होइन।
हो हो हो। त्यस कारणले गर्दा भारत सरकारले चाहिँ प्लान्टेड रूपमा हेर्नुहोस् है, उहाँ प्रयोग हुनुभएको मलाई जहाँसम्म लाग्छ उहाँले यस्ता विवादित कामहरू आजसम्म गर्नुभएको छैन। हेर्नुहोस् है, विवादको खडा गर्ने होइन, किन त उहाँको त दर्शक श्रोताको निमित्त त उहाँ त एउटा आइकन हो नि त होइन। अब उहाँकै तपाईँको सामान्य ज्वरो आउँदा पनि कत्रो तपाईँको रुवावासी हुन्छ संसारमा होइन, उहाँको कति फ्यान फलोइङ छ।
एक्ज्याक्ट
तर त्यो टेलिभिजन मार्फत चाहिँ अब भारत सरकारले स्पोन्सर गरिदियो होइन, र उहाँलाई चाहिँ प्रयोग गरियो। मलाई जहाँसम्म लाग्छ उहाँ जस्तो बौद्धिक लेभलको मान्छेले प्रश्न सोद्धा पनि होइन, त्यहाँ उहाँले चाहिँ अलिकति यसले के असर गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्थ्यो। तर उहाँले ठ्याक्क त्यो प्रश्न सोधिहाल्नु, उहाँले ब्याक हट्न सक्नु पर्थ्यो। यस किसिमको विवादित नेपाल सरकारले अथवा भारत सरकार आफैले विवादित भनिरहेको छ भूमिलाई होइन, यो त तपाईँको वर्ल्ड वाइड रूपमै गइरहेको छ नि त अहिले विवादित भनेर पनि त होइन, समस्या समाधान हुन सकेको थिएन। तर उहाँले यही विषयलाई लिएर चाहिँ किन बोल्नुभयो भन्दा उहाँलाई प्रयोग गरियो, यहाँ चाहिँ ठुलै आर्थिक चलखल, टेलिभिजनले ठुलै आर्थिक चलखेलमाथि यो प्रयोग भएको देखिन्छ।
छैन। त्यसको इन्ट्रेस्ट के हुनसक्छ भने भारतका जनताहरूलाई चाहिँ नेपाल विरोधी बनाउन खोजिएको हो।
ए हो, एक्ज्याक्टली चाहिँ उहाँको फ्यान फलोइङ धेरै छ, उहाँकै मुखबाट भन्न लागिसकेपछि चाहिँ अलिक विश्वास पनि गर्ने भयो। फेरि नेपालमा पनि त फ्यान फलोइङ छ नि त उहाँको त, नेपालकै सेलिब्रेटीको एक ठाउँमा राख्ने हो भने फ्यान फलोइङ र अमिताभ बच्चनको मात्रै एक ठाउँमा राख्ने हो भने उहाँले जित्नुहुन्छ क्या, त्यत्रो फ्यान फलोइङ छ नि त उहाँको यहाँ।
छ छ एक्ज्याक्टली एक्ज्याक्टली
तर त्यसलाई त्यो सेन्टिमेन्टलाई, नेपाली जनताको सेन्टिमेन्टलाई जिताउनको निमित्त चाहिँ अथवा नेपाली जनताको सेन्टिमेन्टमाथि चाहिँ मैले भने इमोसनल ब्ल्याकमेलिङ गरे हो कि भने, इमोसनल ब्ल्याकमेलिङ गर्नको निमित्त चाहिँ यो भारत सरकारले चाहिँ प्रायोजित रूपमा पहिलो कुरा ऊ सीमा समस्या समाधान गर्ने चाहन्थेन, चाहँदैन पनि होइन। मैले भनिहालेँ तपाईँलाई, भास्कर दैनिक र हिन्दुस्तान टाइम्सले त सूचना लेखेको थियो होइन, पत्र पत्रिकामा छापेकै थियो।
एक्ज्याक्टली
नेपालको सरकार ढाल्न जति सजिलो छ त्योभन्दा बढी तपाईँ गाह्रो चाहिँ सीमा समस्या समाधान गर्न छ भनेको छ कि उसले। बरु सरकारै ढालिदिन्छौँ हामी, सीमा समस्या समाधान गर्दैनौँ भनेको छ, त्यसरी लेखेको छ नि त।
खोजेको पनि थियो नि।
हो, सम्पादकीय लेखेको छ त्यसरी, अनि ब्यानर न्युजले लेखेको थियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँलाई प्रयोग गरिएको हो र उहाँले चाहिँ यस विषयमा बोलिसकेपछि अब यसरी तपाईँ उहाँ नेपालीको पनि आक्रोश आइसकेपछि उहाँले माफी माग्नुपर्ने चाहिँ मैले देख्छु। किनभने एउटा सेलिब्रेटी हो उहाँ, वर्ल्ड वाइड सेलिब्रेटी हो नि त।
ओके,
यसरी तपाईँ विवादित कुरामा बोल्नु हुन्थेन उहाँले।
हस् हेमन्त सेढाईजी, निकै नै महत्त्वपूर्ण संवाद भयो। यस्तै गरी देश र जनताको पक्षमा आवाज उठाउँदै रहनुहोला, उठाउँदै गर्नुहोला। कसैले भनेको भरमा अथवा कसैले विदेशीका दलाल भनेको भरमा, कसैका एजेन्ट भनेको भरमा चाहिँ देश र जनताको पक्षमा आवाज उठाउन नछोड्नुहोला। धन्यवाद दिन चाहन्छु हृदयदेखि।
अन्तमा म 1% पनि विचलित भएको छैन, मेरा फ्यान फलोइङहरूलाई भन्न चाहन्छु। यस्ता आरोपहरू तपाईँको जसले तपाईँको हिँड्छ, हिँड्ने मान्छे नै लड्ने हो होइन। अनि जो मान्छे चाहिँ अलि माथि उक्लिन चाहन्छ त्यो खुट्टा तान्नेको नि यहाँ कमी छैन नेपाल जस्तो देशमा, नेपालमा होइन। अरू देशमा भए चाहिँ अपग्रेड गरिन्थ्यो, तर नेपालमा चाहिँ जो तपाईँको देश विरुद्ध लाग्छ उसलाई पुरस्कृत गरिन्छ छानी छानी, तर जो चाहिँ प्रो नेपाल हुन्छ, देशको माया गर्छ, उसलाई चाहिँ खुट्टा तान्ने काम हुन्छ। हिजो घटनाले पनि देखिएको छ, मदन भण्डारी कसरी हत्या भयो होइन, दुर्घटना भनिएपछि होइन, रात दराएर कसरी हत्या भयो, यसलाई पनि तपाईँको अहिलेसम्म छानबिन हुन सकेको छैन। यस्ता घटनाहरू प्रशस्त छन् र अरू अरू पनि व्यक्तिहरूलाई चाहिँ विभिन्न ब्लेम लाएर चाहिँ सडाउने काम पनि भएको छ। तर यति हुँदाहुँदै पनि म यस विषयमा राष्ट्र र राष्ट्रियता विषयमा आज 1.5 दशक भयो हेर्नुहोस्, एक छत्र त भएर काम गरेको र म प्रो नेपाली हो अझै पनि भन्न चाहन्छु, र म प्रो चाइना पनि होइन, म प्रो भारत पनि होइन, म प्रो युरोपियन युनियन पनि होइन, एन्टी भारत पनि होइन, एन्टी चाइना पनि होइन, तर उहाँहरूले गरेको प्रवृत्तिको चाहिँ म विरोध गर्छु। यदि नेपालमाथि उहाँले त्यस किसिमको प्रवृत्ति गर्नुहुन्छ भने, गिद्धे नजर लाउनुहुन्छ भने चाहिँ युरोपियन युनियन होस्, अमेरिका होस्, भारत होस्, चाइना होस्, पाकिस्तान होस्, तिनीहरूको चाहिँ म विरुद्धमा चाहिँ डटेर लड्छु। यो कुरामा चाहिँ तपाईँहरू विश्वस्त हुनुको निम्ति चाहिँ मेरा आदरणीय आम दर्शक श्रोताहरूलाई चाहिँ म चाहिँ विश्वस्त गराउन चाहन्छु।
हस्, धन्यवाद हेमन्तजी।
नमस्कार।